मैले सोच्थेँ कि मेरो लाइफमा खतरै चेन्ज हुनलाई हो मैले यति दुःख पाएको जस्तो लाग्ने कि धेरै रमाइलो इन्जोय गर्ने होइन भनेकै जर्नलिस्टहरूको हो जस्तो लाग्छ क्या। म कल्चर र नेचरसँग यति नजिक भएँ भन्ने कुरा क्या, नेपालको यही दुइटा कुरा त हो नि एकदमै इम्पोर्टेन्ट दिने कुराहरू होइन। हिमाल चढ्दाखेरि म चाहिँ एकदमै सोच चाहिँ म आफू जे जस्तो भए पनि मेरो आफ्नो माइन्ड चाहिँ चुचुरोमै हुन्छ।
लाइफ एन्ड डेथकै कुराहरू आएको त्यस्तो खालको एक्सपिरियन्स कुन चाहिँ माउन्टेनमा भएको थियो?
त्यति धेरै मेरो इमोसनहरू चाहिँ मैले अरू ठाउँमा पोखेकै छैन जति माउन्टेनमा पोखेको छु होइन।
पूर्णिमाजी, के छ हाल खबर?
एकदमै राम्रो छ अहिलेसम्म।
रुगा लागिरहेछ?
रुगा लागिरहेछ, तर पनि म यो रुगा लागेको चाहिँ म बिरामी भयो भने जस्तो लाग्दैन।
लाग्दैन?
लाग्दैन, कहिले लाग्दैन।
त्यो अब बानी परिसकेको हो कि के हो?
खै अब बिरामी भनेको चाहिँ मलाई एकदमै धेरै हस्पिटलमै जानुपर्छ, घरमा भएको बिरामी पनि बिरामी जस्तो लाग्दैन कि। त्यस्तो फिल हुन्छ अलिअलि भए पनि के भए पनि होइन, म त एकदम हेल्दी नै छु जस्तो फिल हुन्छ।
सो मेन्टली चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो अलिअलि बिरामी हुँदाखेरि पनि, होइन?
हो, एकदमै त्यस्तो फिल हुन्छ। म एकदम अब यो कुराहरू चाहिँ भनिराख्ने कुरा होइन जस्तो लाग्छ होइन, भगवान्को काममा नपरोस् भनेर भनिराख्छ नि त। म बिरामी चाहिँ एकदमै कम हुन्छु होइन। अनि जस्तो अब इभन कि अब काहीँ एक्सपिडिसनहरूमा जाँदाखेरि पनि म अब अरूले चाहिँ फर्स्ट एड बोक्छ नि त, अलिअलि औषधिहरू केही मेडिसिनहरू केही बोकिराखेको हुन्छ, अनि म चाहिँ प्रायः बोक्नु खोज्दिनँ कि, बोक्दिनँ भने म बिरामी नै हुँदैन भन्ने लाग्ने कि, त्यस्तो कन्फिडेन्ट। ल।
त्यस्तो कन्फिडेन्स। अब कतिजना मान्छेहरू, स्पेसली म चाहिँ होइन, अब अलिकति केही बिरामी भयो भने पनि त्यो औषधि खाइहाल्नु पर्ने कि, अब औषधि खाएन भने त त्यो ठिकै हुँदैन होइन। मलाई एकचोटि रुगा लाग्यो भने 1.5 महिना 2 महिना जति त मलाई रुगा नै लाग्छ कि।
रुगा चाहिँ मलाई सधैँ लागिरहेको छ। अनि स्पेसल अझ काठमाडौँमा धेरै लाग्ने होइन, बाहिर चाहिँ केही पनि हुँदैन त्यस्तो धेरै, ट्रेकहरूमा अरू बाहिर गएको छ भने चाहिँ हुँदैन। अनि अब यहीँ काठमाडौँ आइसकेपछि चाहिँ 1-2 दिनमै रुगा लागेर बिहान चाहिँ नाक छुनु हुँदैन, हात छुनु धेरै टाइम आउँछ नि त, त्यो एकदम नाकको एलर्जी जस्तो लाग्छ मलाई त्यो चाहिँ।
सो त्यो देखाउनु भएको छ कि देखाउनु भएको
देखाएको छु मैले। अनि अब त्यही धुलोबाट नै बच्ने हो भन्ने।
ए, सो एकदमै नेचर गर्ल हुनुहुन्छ उहाँ होइन, नेचर अब पर्सन जो चाहिँ माथि अब हुँदैन माउन्टेनहरूतिर गएको बेलामा चाहिँ जहाँ एकदमै जाडो हुन्छ, चिसो हुन्छ, त्यहाँ चाहिँ केही पनि नहुने, तर काठमाडौँमा आइसकेपछि धुलो धुवाहरूले गर्दाखेरि चाहिँ च्याप्पै समातिहाल्ने।
त्यो केही टाइम भयो यो पनि यस्तो पनि भएको, नत्र पहिला हुँदैन थियो। पहिला चाहिँ अब खै मैले वर्षमा कुनै एउटा सिटामोल पनि खाएको याद छैन मलाई, त्यस्तो हुन्थ्यो। अहिले पनि खाएको छैन होला त्यति धेरै, अस्ति लास्ट टाइम एउटा खाएँ कि जस्तो लागेको छ मलाई।
सो औषधि कहिले खानु भएको छ त्यो पनि याद छैन उहाँलाई। र अब पूर्णिमाजी भनिसकेपछि पूर्णिमा श्रेष्ठ होइन, अब उहाँ चाहिँ अब माउन्टेनियर हो, उहाँले चाहिँ अब 8वटा माउन्टेन्स चढिसक्नु भएको छ। सो अब यो एक्सपिरियन्स चाहिँ अब पछि आयो, तर त्योभन्दा अगाडि चाहिँ अब फोटोग्राफर हुनुहुन्थ्यो नि त होइन तपाईँ? सो जर्नलिस्ट हुनुहुन्थ्यो, फोटो जर्नलिस्ट हुनुहुन्थ्यो। सो अब फोटो जर्नलिस्टबाट अब एकैचोटि यो के अरे माउन्टेनियर, यो सबै के अरे माउन्टेन्सहरू चढ्ने चाहिँ कसरी स्टार्ट भयो यो?
है, मैले धेरैलाई भनिसकेँ होइन, फेरि पनि भन्छु, सबैलाई धेरै जस्तो थाहा छ पूर्णिमा श्रेष्ठ भन्नु बित्तिकै ऊ चाहिँ बेस क्याम्पबाट स्टार्ट गर्यो भनेर। फर्स्टमा चाहिँ म चाहिँ एभरेस्ट बेस क्याम्पबाटै स्टार्ट गरेँ, त्यहीँबाट चाहिँ फोटो खिच्छु भनेर गएको। अनि पछि चाहिँ माउन्टेन त थिएन मलाई कहिले पनि होइन, कहिले माइन्डमा चाहिँ अब हिमाल चढ्छु भन्ने चाहिँ लाग्दै लाग्दैन थियो आफ्नो लाइफमा, म यस्तो गर्छु भन्ने लाग्दैन। के अरे अब त्यो नेचर चाहिँ एकदम लभर रहेछ भन्ने लाग्यो मलाई होइन। हिमाल चढ्दा चढ्दै फोटो पनि खिच्छु, हिमाल पनि चढ्छु भन्नेबाटै नै मेरो आफ्नो करियर स्टार्ट गरेँ। माउन्टेन पनि दुवै एउटा एकदम कम्बो जस्तो लाग्छ अहिले सम्झिँदाखेरि।
सो अब फोटो भनिसकेपछि अब जस्तै एकदमै फोटोहरूप्रति चाहिँ तपाईँलाई एकदम धेरै माया छ होइन, क्रिएटिभिटी भनौँ होइन, अब कुन चाहिँ एङ्गलबाट यो चाहिँ यस्तो नै दामी देख्छ होला भन्ने कुराहरू तपाईँले पहिल्यै नै सोचेर जानुहुन्छ?
त्यो सोच्छु तर खिच्न सक्दैन होइन। मलाई चाहिँ लाग्छ कि मलाई यस्तो फिल हुन्छ कि मैले देखेको सबै कुराहरू चाहिँ मैले देख्नुभन्दा होइन, त्यो अब जस्तो फोटोको एङ्गलबाट होइन क्यामेराले हेरिराख्दाखेरि चाहिँ को आफूले छुट्टै हेर्दाखेरिको मजा अर्कै मजा हुन्छ क्या होइन। मैले चाहिँ फोटो बनाउनुपर्छ भनेर राम्रो भ्यू चाहिँ मेरो मलाई आफूलाई के हुन्छ भने फोटोग्राफरहरूलाई मलाई चाहिँ त्यस्तो हुन्छ होइन, सबै मैले देखेको कुराहरू चाहिँ जति नै राम्रो कुराहरू चाहिँ मेरो आफ्नो मेमोरीमा चाहिँ कैद होस्, क्यामेरामा कैद होस् भन्ने लाग्छ। अनि त्यसको चाहिँ एकदमै आफूले चाहिँ इन्जोय गर्नै पाउँदैन क्या, इन्जोय नै हुँदैन जस्तो लाग्छ। अनि फेरि त्यो दुवै कुरा क्या, अब जस्तो मैले एकदम राम्रो भ्यू देखिरहेको छ, एकदम राम्रो कुराहरू चाहिँ अब जस्तो भ्यूको कुरा मात्रै होइन कि अरू अरू कुरा मोमेन्ट जस्तो फोटो बन्न लागेको आफूलाई के के हेरिरहेछ भने अनि त्यो कुरा चाहिँ अनि मैले मेरो आफ्नो क्यामेरामा कैद भएको भए हुन्थ्यो, मैले हेरेको कुरा होइन, जस्तो मैले जति नै देखेको छ त्यो चाहिँ त्यो कुराहरू चाहिँ मेरो मेमोरी कार्डमा भएको भए हुन्थ्यो जस्तो लाग्छ।
सो let's go back होइन, अलिकति पछाडितिर जाउँ न त। अब तपाईँको अब माउन्टेनको जर्नी चाहिँ अलिक एकछिनमा कुराकानी गरौँ न होइन, तर त्योभन्दा अगाडि त अब फोटो जर्नलिस्ट हुनुहुन्थ्यो तपाईँ होइन। अब त्योभन्दा अगाडि अब तपाईँले के अरे कम्युनिकेसन पनि पढ्नु भएको हो होइन, र तपाईँ एज अ पर्सन चाहिँ कस्तो खालके मान्छे हो?
मलाई चाहिँ मेरो आफ्नो जुन पास्ट होइन, अब मेरो आफ्नो यङ एज होइन, टिन एज, अब चाइल्डहुड सबै समग्रमा हेर्दाखेरि चाहिँ होइन चाहिँ मलाई आफूलाई के फ्युचरदेखि कहिले पनि नडराउने क्या, जे छ जस्तो छ। अनि एकदमै म एक्साइटेड हुन्थेँ फ्युचर देखेर चाहिँ म गर्न सक्छु भन्ने कुराहरू क्या। अनि मलाई जे परिरहेको छ नि त्यो म एकदम मिहिनेत गर्न सक्छु भन्ने चाहिँ लाग्थ्यो। अनि अरू अरू देख्दाखेरि चाहिँ अब मान्छेहरूलाई चाहिँ एकदम फ्युचर आफूले प्रेजेन्टमा चाहिँ केही पनि स्ट्रगल गर्दैन, अनि फ्युचर देखेर चाहिँ ऊ चाहिँ एकदमै ला मेरो भोलि यस्तो भयो भने यस्तो भनेर एकदम पिर चिन्ता लिन्छ नि त, मेहनतै नगरिकन कुराहरूमा चाहिँ। अनि उसले चाहिँ त्यो जुन अहिले प्रेजेन्ट जस्तो गरेको छ नि, अनि फ्युचरमा पनि त्यस्तै नै चिन्ता लिएर त्यति नै दुःख पाइराखेको हुन्छ। मैले चाहिँ मेरो बच्चाको बेलादेखिबाट नै क्या होइन, अनि जे काम गरे पनि जस्तो गरे पनि एकदम आफूलाई एकदम फुर्ती होइन, एकदम एक्साइटेड भएर गर्ने, एकदम उत्साह होइन, मलाई त जे दुःखै गर्नु परे पनि एकदम खुसी भएर गर्ने, रमाइलो लाग्ने होइन, जे जस्तो भए पनि कसैले मलाई केही भनिदिए पनि म झन् यति धेरै मक्ख भएर गर्ने त्यस्तो लाग्थ्यो। अनि मेरो टिनेज एज पनि त्यस्तै नै थियो होइन, जे जस्तो मैले चाहिँ अब अहिलेसम्म मसँग कतिवटा कुराहरू टिनेज एजमा अब मध्यम वर्गको मान्छेहरूलाई त कति कुराको दुःख पाउँछ, कति कुराको अभाव हुन्छ होइन, त्यो कुरा भए पनि मलाई कहिले पनि त्यो चाहिँ मेरो सधैँ यही हो भनेर चाहिँ कहिले पनि मैले त्यो सोचिनँ क्या। सधैँ मेरो लाइफमा चाहिँ यस्तो दुःख हुन्छ भनेर चाहिँ कहिले सोच्दिनँ थियो। मैले त्यति बेलामा के के काम गरेँ होइन, जे काम गरे पनि मेरो चाहिँ यही नै हो फ्युचर भन्ने लाग्दैन थियो होइन। मेरो फ्युचर एकदम ब्राइट लाग्थ्यो क्या, म मेरो त एकदम राम्रो दिनहरू आउँदैछ भन्ने लाग्थ्यो त्यो दिनमा चाहिँ होइन, केही गरेको पनि होइन। त्यही भएर पनि होइन, जति जे काम गरेँ मैले एकदम मन लागेर गरेँ होइन, मन लागेर राम्रो भएँ, सबैको मन जित्थेँ त्यति बेलामा पनि होइन, त्यसको रिजल्ट पनि राम्रै भएर आउँथ्यो, कति एक्सपिरियन्स पनि बटुल्यो, त्यसको रिजल्ट हो जस्तो लाग्छ होइन। मान्छेले 81 चाहिँ ममा आफूमा चेन्ज भएको होइन होइन, 81 म यति धेरै हार्डवर्किङ गर्ने पर्सन होइन, मेरो पहिल्यैदेखि त्यसको पो अब रिजल्ट केही पनि सक्सेस भन्ने कुरा देखिँदैन थियो होइन। तर आफू आफूले गरेको कामहरूमा त सक्सेस हुन्थ्यो, एउटा टार्गेट हुन्थ्यो होइन। अब स्कुल लेभलमा जे निड के अरे स्कुलको कलेजको लेभलमा होइन, हामीलाई जबको निड हुन्थ्यो, के हुन्थ्यो त्यति बेलामा जे पनि जब गर्थ्यो होइन, त्यो नि मैले फ्युचर सोच्दैन थियो। अनि तर फ्युचर नसोचेँ भन्दैमा त्यो काम चाहिँ नगर्ने, राम्रो लगाएर नगर्ने, योबाट चाहिँ मैले फ्युचर बनाउने होइन भने होइन, तर गरुन्जेलसम्म मैले एकदमै मन लागेर, मन लगाएर होइन, सबै गरेर गरेको भएर राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सो एकदम पोजिटिभ थिङ्कर हुनुहुन्छ तपाईँ, किनभने कतिजना मान्छेहरू अब स्पेसली अहिलेको जेनेरेसन या त भनौँ न हामीहरू चाहिँ अलिकति हुँदैन ए ल हार्डवर्क गरेर चाहिँ अब सक्सेस पाउँछ भनेर भन्थ्यो होइन। तर अब अहिलेको जेनेरेसन चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो अब 3 महिना या त 4 महिना केही चिज गऱ्यो, अब यसबाट भएन, यो हुँदै हुँदैन, म अर्को चिजतिर म सिफ्ट भइहाल्छु भन्ने कुराहरू पनि हुँदो रहेछ कि उनीहरूलाई चाहिँ त्यो एउटै ठाउँमा चाहिँ स्ट्याक भएर चाहिँ बस्नु मन लाग्दैन होइन। उनीहरूलाई चाहिँ एकदमै नयाँ नयाँ कुराहरू चाहिँ हेरिराख्नु मन लाग्छ, गरिराख्नु मन लाग्छ, प्लस एकदमै इन्स्टेन्ट रिजल्ट चाहिन्छ भनेर भन्छ कि अहिलेको जेनेरेसन चाहिँ।
त्यो त एकदमै लाग्छ। उनीहरूले चाहिँ हामीलाई चाहिँ गाह्रो कुराहरू, एकदम दुःखको कुराहरू कसलाई चाहिँ लिन मन लाग्छ र होइन, कसलाई चाहिँ रहन मन लाग्छ, कसलाई चाहिँ दुःख गर्न मन लाग्छ होइन, कोहीलाई पनि मन लाग्दैन होइन। तर यो सोच्दैन कि म एकदमै राम्रो कुरा पाउनको लागि सुखको पार्ट आउनको लागि, सक्सेस हुनको लागि यो गाह्रो पार्ट मैले कटाउनै पर्छ भन्ने चाहिँ कहिले पनि उनीहरूले कहिले सोच्दैन क्या। यो मैले गर्नै पर्छ भन्ने चाहिँ सोच्दैन। मैले चाहिँ सोच्थेँ होइन, मैले जति दुःख गरेँ भने मैले त्यो दुःख गरे अनुसार चाहिँ मैले सोच्थेँ कि मेरो लाइफमा खतरै चेन्ज हुनलाई हो मैले यति दुःख पाएको जस्तो लाग्ने कि। कति कुराको अभाव भयो भने क्या, आज मसँग खानै पैसा छैन भने, मसँग आज मलाई फल्नाले मलाई यस्तो भन्यो भने भन्ने कुराहरूले होइन, कतिवटा कुराहरू आउँछ नि लाइफमा, स्ट्रगल अप एन्ड डाउन हुँदैन त होइन, कति धेरै सरी अब त्यो धेरै छटपट्टि सबै कुराहरू हुन्छ। अनि लाग्छ कि मेरो लाइफमा एकदमै चेन्ज हुन लाग्यो जस्तो फिल हुन्छ मलाई चाहिँ। अरूले चाहिँ त्यो किसिमले अहिलेको पछिल्लोमा चाहिँ एकदमै छिट्टो रिजल्ट होइन, स्किप गर्ने होइन, आफ्नो दुःखहरू चाहिँ एकदम स्किप गर्ने, एकदम इजी वेबाट जान खोज्ने त्यस्तो त्यस्तो देखिन्छ होइन। तर त्यसले चाहिँ एकदम क्षणिक हो, एकदम टाढासम्म लैजाँदैन जस्तो लाग्छ।
सो गोर्खाको लाइफ कस्तो थियो तपाईँको?
मेरो मम्मी ड्याडीहरू खेती किसान परिवारबाट हुर्केको होइन, खाना लाउनलाई पुग्ने, अनि तर त्यस्तो भनेर एकदम गरिब भन्ने पनि होइन होइन, तर त्यस्तो मध्यम अब गाउँको लाइफहरू त धेरै अभाव, धेरै मन लाग्ने कुराहरू त्यस्तो नै हुन्छ नि होइन। म पनि त्यस्तै खालको, सबैको यो त ओभरअल नेपालकै सबैजनाको यो गाउँ सहर सबै ठाउँमा चाहिँ यस्तो आफ्नो बाल्यकाल एकदम कम मान्छेले मात्रै भनेको जस्तो लाइफ हुन्छ होला होइन। त्यति बेलामा चाहिँ अब जस्तो लाइफ भए पनि त्यति बेलामा मलाई केही पनि दुःख लाग्दैन होइन, केही त्यति बेलामा त्यही रमाइलो लाग्थ्यो होइन, जे जस्तो भए पनि। अनि अब धेरै अभाव भए पनि, धेरै कुराहरूको लागि सङ्घर्ष गर्न परे पनि होइन, त्यो बेलाको त्यो टाइम चाहिँ त्यति नै त्यो नै इन्जोय थियो जस्तो लाग्छ मलाई।
सो त्यो नै इन्जोएबल लाइफ त्यो। तपाईँ चाहिँ एकदमै एट the moment एकदमै रमाइलो गर्नुपर्ने मान्छे
है। अँ, रमाइलो लाग्छ, रमाइलो गर्नुपर्ने, साथीभाइ एकदम धेरै साथी बनाउनु पर्ने होइन। म त सानो एजदेखिबाट नै मेरो मम्मीहरू चाहिँ हाम्रो अजा अजयहरूसँग छुटेर बसेको थियो। अनि सानो एजदेखिबाट मलाई थाहा पाउन्जेलसम्म मेरो आफ्नो चाइल्डहुड त सधैँ मैले खानै पकाएर बस्थेँ होइन। अनि अरू खेल्नलाई मेरो घरमा आउँथ्यो, अनि म चाहिँ खाना पकाएर बस्थेँ। अनि त्यही खाना चाहिँ अरू भाँडाकुटी खेल्थेँ, म चाहिँ खानै पकाएर भाँडाकुटी खेल्थेँ होइन। त्यस्तो खालको लाइफ हो होइन। म अरू स्कुल जानको लागि होइन, म खाना पकाएर खाएर भाँडा माझेर अनि मलाई छोडेर गयो भनेर रिसाउँथेँ होइन, मलाई पर्खेन भनेर स्कुल जाँदाखेरि। म एकदमै सानो एजदेखिबाट मलाई त्यो कामहरू गर्नु पर्थ्यो, तर पनि मलाई केही जस्तो पनि लाग्दैन थियो कहिले।
घरमा को को हुनुहुन्थ्यो?
मेरो ड्याडी, मम्मी अनि मेरो दाइ पनि केही टाइम चाहिँ हामीसँगै बस्यो। अनि त्यसपछि दाइ चाहिँ मामा घर बसेर पढ्नुभयो। अनि त्यसपछि म भयो, त्यति हामी तिनजना चाहिँ रेगुलरै भयो जस्तो भयो। अनि दाइ नै अब 2-3 वर्ष मामा घर, 2-3 वर्ष फेरि अनि उता आरुगाड होइन, त्यसै गरेर बसेको थियो।
ओके, सो अब दाइसँगको मेमोरी के, अब जस्तै अब दाइ र बहिनी भइसकेपछि अलिकति झगडाहरू हुने होइन, तपाईँहरूको चाहिँ कतिको एज ग्याप हो?
2 वर्षको ग्याप।
2 वर्ष मात्रै हो। त्यसो भए त्यति धेरै एज ग्याप छैन होइन। र के अरे अब यसो पहिला फर्केर हेर्दाखेरि चाहिँ अब दाइसँगको मेमोरी कस्तो कस्तो खालको मेमोरी थियो?
अब कस्तो 2 वर्षको फरक हो, अनि जस्तो भयो भने ऊ ठुलो भनेर मान्नु पर्थ्यो नि त। अनि मलाई चाहिँ त्यो चाहिँ मलाई कस्तो एक्सेप्ट गर्नै मन लाग्दैन थियो क्या, उसलाई चाहिँ त्यस्तो त्यो किसिमको रेस्पेक्ट दिनै मन नलाग्ने के, त्यो सबैमा हुन्छ जस्तो लाग्छ होइन। मलाई दाइलाई चाहिँ अब उसलाई किन ठुलो बनायो भन्ने कुराहरू, अनि सानैमा चाहिँ अब मलाई चाहिँ अब कामहरू सिकाउँदाखेरि पनि होइन, अब त्यस्तो केटीहरूको कामहरू सिकाउने, अब जस्तो खाना पकाए के अरे खाना खाइसकेपछि भाँडा माझ्नुपर्छ भन्यो भने अनि दाइले चाहिँ छोडेर हिँड्ने, अनि मलाई मनै पर्दैन थियो होइन त्यो पनि। अनि उसले पनि माझ्नुपर्छ भन्ने लाग्ने होइन, उसले पनि मैले जे काम गरेँ त्यही गर्नुपर्ने भन्ने कुराहरू, त्यस्तो त्यस्तो कुरामा झगडा हुन्थ्यो। अनि त्यही हो मन नपर्ने कुराहरू त। अनि उसलाई भने नि मलाई दाइ जस्तो नै लाग्दैन थियो भनेर।
त्यो मलाई पनि त्यस्तै नै हुन्थ्यो कि मेरो दाइ चाहिँ फेरि मभन्दा 6 वर्ष 6-7 वर्ष नै ठुलो हो होइन, त्यही पनि नै के अब तपाईँहरूको त 2 वर्षको मात्रै एज ग्याप होइन, मेरो चाहिँ अब 6-7 वर्षको एज ग्याप हुँदाखेरि पनि होइन दाइ चाहिँ भन्थे तर तँ नै भनेर बोल्ने के।
अँ, तँ नै भनेर बोल्ने। अनि त्योसँग त एकदम झगडा भएर पिटापिट भयो भने पनि जित्नु पर्ने मलाई होइन, जस्तो भए पनि जित्नै पर्ने। अनि रोएर भए पनि होइन, म चाहिँ यति मलाई कस्तो सानोमा याद छ कि अब के अरे एकपल्ट चाहिँ क्या होइन, अब आफ्नै छाया रहेछ होइन त्यो यस्तो पूर्णिमाको दिनमा, अनि दाइले चाहिँ मलाई लखाटेको पिट्नको लागि राति, अनि म चाहिँ मेरो दाइ चाहिँ पछाडि पछाडि आएको छ भनेर म चाहिँ कुदेको कुदै कुदेको कुदै गरेको होइन, पछि आफ्नै आफ्नै छाया रहेछ।
त्यो अनि त्यो यस्तो लाग्छ होइन, त्यो सम्झिँदाखेरि पनि। अनि म चाहिँ कहाँ पुगेर आयो होइन। अनि त्यसपछि आइसकेपछि चाहिँ मलाई उसले खेदिरहेको जस्तो लाग्यो। अनि पछि चाहिँ फिल भयो कि ऊ चाहिँ आएको रहेनछ, मलाई कहाँसम्म गएर त्यत्तिकै छोडिदिन्छ नि त, त्यस्तै थियो। अनि अर्को कुरा चाहिँ अनि उसले पिट्नुभन्दा पहिल्यै रोइदिन्थेँ म चाहिँ होइन। अब भेट्टायो भने चाहिँ अनि पहिल्यै रोइदिने होइन। अनि त्यो त्यो पाउँथ्यो क्या। अनि एकदमै अनि अब घरमा किन त्यो बहिनीलाई पिटेको, किन त्यस्तो गाली गरेको होइन, त्यस्तो भन्थ्यो होइन। त्यसलाई मैले छुवाएकै छैन, त्यो त्यत्तिकै रोएको, त्यस्तो पिन्चे छ त्यो, एकदम स्टाइल पार्न आउँछ भन्ने होइन। मलाई त्यस्तो पनि गर्न आउँथ्यो होइन, गर्थेँ। मलाई कस्तो रमाइलो लाग्छ त्यो। त्यति बेला खै आँसु पनि किन आउने, त्यस्तो झगडा गर्ने, रुने क्या। अब त्यसले मलाई पिटेकै जस्तो गरेर रुन्थेँ म त, फत्रा फत्रा भनेर।
त्यो बच्चाहरूको सबैजनाको त्यस्तै नै हुँदो रहेछ कि आफूले गर्ने जेलसम्म चाहिँ केही पनि हुँदैन, अनि अब ठुलो मान्छेले या त अरू कोही मान्छेले के गर्न आयो भने चाहिँ घ्वा घ्वा गरेर रुने के। अब हामी चाहिँ तिनजना छ होइन, दाइ, दिदी अनि म सबैभन्दा सानो भयो होइन। अनि हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब एकअर्कासँग झगडा गर्ने गर्ने, पिट्टापिट्टै झगडा गर्ने होइन। रेस्लिङ पनि खेल्थ्यो हामीले, WWE हुन्थ्यो होइन। अनि पुरै अब रेस्लिङ पनि खेल्ने, त्यस्तो सबै चिज गर्ने। अनि लास्टमा चाहिँ अब एकदमै ठुलै झगडा हुन्थ्यो नि त, खेल्दा खेल्दै एकदमै ठुलो झगडा हुने। अनि त्यसपछि दुईजना अब दिदी र दाइ अब झगडा गर्ने, म चाहिँ बिचमा हुन्थेँ होइन। अनि उनीहरूको जसको जे गल्ती भए पनि तिनैजनाले नै पिटा खान्थ्यो क्या हाम्रो के। किन भन्दाखेरि
अनि मलाई चाहिँ त्यस्तो पिट्दाखेरि पनि क्या होइन, अनि उसलाई चाहिँ मलाई चाहिँ राइट ह्यान्ड पऱ्यो भनेर धेरै दुख्यो भनेर भन्थेँ होइन, उसलाई चाहिँ लेफ्ट ह्यान्ड हान्यो भनेर त्यो कुरामा पनि झगडा हुन्थ्यो मम्मीसँग होइन। अब जसले पिटेको त्यस्तो गरेर ल बराबर भयो, तिमीहरूले कसैलाई कसैले पिटाइ धेरै खाएको छैन, मैले पिटेपछि तिमीहरूको बराबर झगडा ऊ भयो भने। तर म त्यति कुरामा पनि झगडा हुन्थ्यो। म सानो सानो खै त्यस्तो त्यस्तो कुराहरूमा एकदम धेरै के अब हुन्छ नि त्यो न्युहरू खोजिराख्ने के, त्यस्तो लाग्छ मलाई चाहिँ। हो, त्यही लाग्यो मलाई अहिले सम्झिँदाखेरि चाहिँ।
त्यही त, अहिले सम्झिँदाखेरि चाहिँ जे कुरामा पनि न्यु खोज्ने होइन, त्यो दाइलाई चाहिँ किन त्यति धेरै माया गरेको, मलाई चाहिँ किन त्यस्तो गरेको, मलाई किन के अरे यो सबै कामहरू गर्न लगाएको, उसलाई चाहिँ किन गर्न नलगाएको भन्ने टाइपको। अनि अब दिदीहरू बाहिर, मेरो दिदी र दाइ चाहिँ दुवैजना बाहिर हो कि। अनि त्यसपछि अब उनीहरू आएको बेलामा त अब मम्मीले होइन होइन पर्दैन, नगर नगर यस्तो यस्तो भनेर भन्ने होइन। अनि मैले चाहिँ गर्नुपर्ने किनभने म यहीँ नै छु नि त। अनि त्यसपछि अनि उनीहरूलाई चाहिँ किन गर्न नलगाएको, मलाई चाहिँ किन गर्न लगाएको भन्दा उनीहरू अब आएर गइ नै हाल्छ नि त, उनीहरू त हलिडेमा आएको हो नि त भनेर भन्थ्यो कि मलाई
है। त्यो पनि चित्त बुझ्दैन थियो।
है। सो तपाईँको दाइ पनि मामा घरबाट
मामा घरबाट कहिले कहिले अब उसलाई चाहिँ अब जस्तो अजीले होइन, हाम्रो घरमा चाहिँ त्यति बेला खै अब भैँसी थिएन कि के थिएन, अनि उसलाई चाहिँ सुत्ने बेलामा उसलाई दुध लिएर आइदिन्थ्यो। अनि मलाई त त्यस्तो अजीले त्यस्तो गरिदिनु हुन्थेन त्यो होइन, ऊ आएको बेलासम्म नातिलाई भनेर। अनि मलाई त्यो कुरामा पनि मन पर्दैन थियो अझै फेरि। अब सम्झिराखेँ भने क्या अब त्यो अहिले चाहिँ अब त्यो गरेको अब होइन, केही टाइमसम्म उसलाई माया गरेको त्यो कुरामा मैले जेलस हुनुपर्ने कारणै थिएन, तर त्यो बच्चामा हुँदाखेरि के त्यस्तै बुद्धि हो।
त्यही बच्चामा चाहिँ एकदम धेरै नै जेलसी भावनाहरू अलिकति बेसी नै हुँदो रहेछ। त्यो मभन्दा किन त्यसलाई बेसी होइन, मभन्दा धेरै चक्लेट त्यसलाई किन दियो भन्ने टाइपकोमा नै अलिकति दिनहरू बितिरहेको हुन्थ्यो।
है। एकदमै।
तर अलिकति ठुलो भएर सोच्दाखेरि चाहिँ अहिले पनि म जेलस चाहिँ हुन्छु होइन, तर पनि अब एउटा मच्योरिटी आइसकेपछि चाहिँ what I feel is होइन, उनीहरू त अब कति भइसक्यो नि त टाढा बसिरहेको, आमा बुवासँग नै टाढा बसिरहेको, घरबाट नै टाढा बसिरहेको कति भइसक्यो, उनीहरूको आफ्नै स्ट्रगल छ बाहिर होइन, आफैले नै पकाएर खानुपर्छ, सबै चिजै उनीहरूले आफैले नै गर्नुपर्छ। अब थाकेर कामबाट थाकेर गइरहेको हुन्छ, त्यही पनि आफूले नै पकाएर खानु पर्यो होइन, आमा बुवासँगै हुँदैन। तर अब एक महिना दुई महिनाको लागि यता आउँदाखेरि पनि के जेलस भइराख्ने, के उनीहरूसँग कम्पेयर गरिराख्ने जस्तो लाग्छ कि मलाई। र अब बच्चाबाट अब अलिकति ठुलो हुनुभयो तपाईँ, अनि त्यसपछि काठमाडौँ आउनुभयो होइन।
औ।
सो अब काठमाडौँमा फर्स्ट टाइम आउँदाखेरिको एक्सपिरियन्स सुनौँ न तपाईँको।
काठमाडौँ चाहिँ अनि पहिलाचोटि के अब त्यति बेलामा एसएलसी है, अहिले एसए के अरे एसएलसीले हो, एसई छ।
एसई छ अहिले।
अनि त्यति बेलामा आउँदाखेरि चाहिँ फर्स्टमा आउँदाखेरि चाहिँ म दिने बित्तिकै आएको होइन। अनि धादिङमा चाहिँ मेरो कजन फुपूको घरमा बसेर अनि त्यसपछि 2-3 दिनपछि अनि काठमाडौँ यहाँ मेरो मम्मीको सानियामा ठाउँमा बसेको थियो। अनि त्यति बेलामा चाहिँ अब खै के भएर त्यत्तिकै अब आउने चलन थियो नि त त्यति बेलामा, सबै आउने केही सिक्ने भन्ने नै थियो। अनि आइसकेपछि रिजल्ट भएपछि चाहिँ अब उतै पढ्ने जस्तो लागेको थियो होइन, के भएको थियो। अनि मलाई चाहिँ यहाँ आइसकेपछि चाहिँ अनि खै मलाई त्यति बेलामा चाहिँ मेरो सिटिजनसिप पनि बनाएँ मैले होइन। अनि फुर्सद भएको बेलामा अरू चाहिँ के अरे, कम्प्युटर सिक्ने, के के सिक्ने भनेर गएको थियो। कोहीले चाहिँ अब त्यति बेलामा पार्लरहरू पनि यस्तो यस्तो के के पनि सिकिराखेको हुन्थ्यो होइन। अनि मैले चाहिँ अनि मलाई चाहिँ मसँग चाहिँ त्यो सिटिजनसिप भएर, नागरिकता भएर चाहिँ म चाहिँ अनि काम गर्छु भन्ने थियो क्या। मलाई चाहिँ मलाई कस्तो पावर लाग्थ्यो होइन, अब त्यो आफूसँग सिटिजनसिप पनि कति खतरा लागेको क्या मलाई। अब अरू केही आएको थिएन अनि मैले जब गर्छु भनेर लागेको थियो। अनि त्यति बेला जब चाहिँ गरेन। तर मैले कस्तो काठमाडौँमा चाहिँ अब मैले प्लान थिएन यहाँ पढ्ने चाहिँ होइन। अब एउटी छोरी वहीँ पढोस् भन्ने नै थियो। अनि घरमा काम पनि गरोस्, हाम्रो खेती किसान भएपछि अब बिहान बेलुका खाना मात्रै पकाइदियो भने पनि हुन्छ भन्ने पनि थियो मेरो मम्मीहरूको। अनि उहाँहरूको पनि मेरो पनि त्यही नै गर्छु भन्ने थियो। तर मलाई यहाँ आएपछि धेरै नै माइन्ड चेन्ज भयो होइन। मैले चाहिँ मलाई चाहिँ धेरै नै यहाँ चाहिँ अब के के गर्न सक्छु जस्तो फिल भयो होइन। अनि त्यहाँ चाहिँ मैले अब जब पाउँदैन होला जस्तो लाग्ने होइन। अनि त्यसपछि कहिले मैले आफूलाई कमाउन सक्ने होला जस्तो फिल हुन्थ्यो होइन। अनि त्यही भएर फेरि पछि चाहिँ फेरि आएँ होइन। त्यति बेलामा आउँदाखेरि चाहिँ राम्रोसँग अनि गाडी पनि घर त्यो आरुघाटसम्म लाग्दैन थियो, किनभने त्यो बर्खा लागिसकेको थियो। हाम्रोमा चाहिँ त्यो बर्खामा लाग्दैन थियो। अनि धादिङ बेसीसम्म हिँडेर आएँ होइन। अनि आउँदाखेरि चाहिँ अब त्यति बेलामा अब आफूसँग जस्तो छ त्यस्तै धेरै ठुलो सपना थिएन होइन। धेरै मैले कहाँ कहाँ नै पुग्छु भन्ने सोचमा चाहिँ आएको थिएन। अनि आफूले धेरै त्यो एक्सपेक्ट पनि गरेको थिएन आफ्नो लाइफसँग होइन। आफ्नो त्यस्तो पढाइ ठिकै हो होइन। अनि मैले के के नै गर्छु जस्तो चाहिँ लागेको थिएन। तर मलाई आउने चाहिँ मैले घरमा मम्मीहरूसँग होइन, मेरो ड्याडीहरूसँग, दाईहरूसँग चाहिँ के हिसाबले फाइट चाहिँ गरेको हो होइन। उहाँहरू खुसी नै हुनुहुन्थेन अनि सपोर्ट पनि गर्दिनँ भन्ने कुरा थियो होइन। अनि त्यस्तो भएर अनि एकदमै कम मिनिमम पैसाले कहाँ चाहिँ सस्तो छ कलेज भनेर अनि गीता मातामा अब सस्तो भनेर भने नजिक पनि थियो अनि हाम्रो लागि ठिकै थियो होइन प्राइस पनि। अनि त्यही भएर त्यहाँ गएर एडमिसन गरेँ अनि पढेँ, जर्नलिजम लिएर पढेँ होइन। त्यति बेलामा अब जर्नलिजम, ट्राभल एन्ड टुरिज्म अनि सोसियोलोजी लिएर पढेको। अनि यो पढेर के के हुन्छ भन्ने नि थाहा थिएन, तर पढ्दै जान्थेँ। त्यति बेला पढेको पनि मलाई एकदम जर्नलिजम पनि एकदम मलाई एकदम इन्ट्रेस्ट हुँदै गयो, एकदम राम्रो लाग्यो होइन। त्यही भएर पनि अनि राम्रो पनि गरेँ मैले। त्यसपछि त्यही हो लाइफमा स्ट्रगल होइन। त्यति बेलासम्म मैले जब गरेको थिएन। अनि मैले +2 सकेपछि चाहिँ मैले जब गर्न स्टार्ट गरेँ होइन। अनि अब चाहिँ जसरी नै गर्नुपर्छ, आफ्नो खर्च चाहिँ आफैले नै ल्याउनुपर्छ भनेर होइन स्टार्ट गरेँ। 19 वर्षदेखिबाट मैले जब गर्न थालेको। अनि त्यति बेलामा जब गर्दाखेरि चाहिँ फर्स्ट जब नै मैले सेल्स गर्लबाट स्टार्ट गरेँ। अनि मलाई अहिले लाग्छ कि अब जे त्यति बेलामा मलाई अब जबको आवश्यकता थियो होइन, अनि पैसाको आवश्यकता थियो, एक्सपिरियन्सको आवश्यकता थियो होइन। त्यही भएर त्यो आवश्यकताभित्रमा त्यो काम गरेर त्यो नै फ्युचर सोचिनँ मैले होइन। त्यति गर्दाखेरि पनि मलाई कस्तो राम्रो लाग्छ क्या होइन। अनि मसँग चाहिँ अब सेल्स गर्ने पावर रहेछ, बार्गेनिङ गर्न सक्ने रहेछ, मैले यस्तो राम्रो काम गर्दैछ भने चाहिँ 3-4 वर्षसम्म, 4-5 वर्षसम्म काम गरेँ। अनि त्यसपछि मैले आफूलाई जबहरू चेन्ज गरेँ, पढाइ पुरा गर्दै गरेँ होइन। अनि लाइफहरू यस्तो भएर नि कन्फिडेन्ट पनि होइन, कतिवटा कुरामा आफूलाई कन्फिडेन्ट लिएर आउने भने त्यसरी नै हो जस्तो लाग्छ क्या। त्यति बेलामा आफ्नो फाइनेन्सियली कन्फिडेन्ट भयो भने मैले अब कलेजको फीहरू तिर्न सक्छु, रेन्ट तिर्न सक्छु होइन, केही गर्न सक्छु, आफ्नो आफूलाई चाहिएको मन लागेको अरू कुराहरूमा मुभ अन हुन सक्छु भन्ने लाग्यो होइन। अनि त्यो पार्ट हो क्या, एकदम इजी वे तरिकाले क्या। अब सिधै मैले एकदमै राम्रो पढेर मैले चाहिँ एकदमै राम्रो जब गर्नुपर्छ, म चाहिँ यस्तो होइन भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई अहिले
So go with the flow. अहिलेको जुन चाहिँ नेसेसिटी छ, अहिले जुन चाहिँ नेसेसरी छ, त्यही नै नेसेसरी पुरा गर्दै गर्दै अगाडि जाने
होइन? हो नि, त्यही नै गरेको मैले। त्यसपछि कतिवटा काम गरेँ, के के गरेँ होइन। अब त्यो पनि एउटा हो होइन। अब
अहिलेसम्म जति पनि तपाईँले काम गर्नुभयो नि होइन, त्यो मध्ये चाहिँ एकदमै नै गाह्रो लागेको अनि एकदमै यो काम चाहिँ मैले नगरेको पनि भए हुन्थ्यो जस्तो चाहिँ कुनै फिल गर्नुभएको छ तपाईँले?
गरेको छु। बिहान कन्सल्टेन्सीमा जब गरेको थियो। अनि जब गर्ने सरले पनि भन्नुभएको थियो क्या, तिम्रो कलेज छ, बिहानै 5 बजे आउनुपर्छ, कलेज त तिम्रो छुट्छ, किन नगरेको थिएँ। मैले ब्याचलर चाहिँ मैले त्यस्तो नगरेको भए हुन्थ्यो जस्तो लाग्छ सम्झिँदाखेरि चाहिँ होइन। बिहानै 5 त्यो कलेज पढ्ने बेलामा मैले चाहिँ डेको जब गरेको भए नि हुन्थ्यो जस्तो लाग्छ त्यो चाहिँ। अनि एकदम जान पनि मन लाग्दैन थियो होइन। बिहान म मर्निङ पर्सन होइन जस्तो लाग्छ। अनि उठ्नै मन नलाग्ने होइन। अनि डल्लुदेखिबाट बागबजारसम्म जानुपर्ने, हिँडेरै जान्थ्यो, हिँडेर आउँथ्यो होइन।
सो बिहान 5 बजे नै जानुहुन्छ तपाईँ?
अँ, अनि त्यो चाहिँ नगरेको भए हुन्थ्यो भने, किनभने मेरो ब्याचलरको कलेज लागिरहेको थियो होइन, अनि कलेज नै मेरो ग्याप भयो होइन, कलेज नै गएन। अनि त्यसपछि मेरो अनि पढाइ राम्रो भएन, राम्रो अब पढाइ राम्रो भएन भने पढ्न सकेन भने आफूलाई पढाइको इन्ट्रेस्टै लाग्दैन, अझ मैले राम्रो पढ्न सक्थेँ होला जस्तो लाग्ने, त्यस्तो हुन्थ्यो।
अलिकति ग्याप भइसकेपछि अब जस्तै हामीले भन्छ नि होइन, पढ्दा पढ्दै पनि काम गर्न सकिन्छ भनेर भन्छ, तर अब त्यो कस्तो हुँदो रहेछ भन्दा काम गर्दा गर्दा पैसा अलिकति बढी आउन थाल्छ नि, त्यसपछि त्यसमा फोकस हुँदो रहेछ कि।
हो नि।
होइन, अनि पढाइमा चाहिँ ध्यान दिँदैन रहेछ कि।
अनि ध्यान दिँदैन पढाइमा।
अब मैले यति पढ्दाखेरि त मैले यति कमाइरहेको छु भने अझै काम गर्दै गर्दै गइसकेपछि त योभन्दा अलिकति बेसी कमाइहाल्छु नि त भनेर चाहिँ त्यो मनीमा चाहिँ पैसामा चाहिँ अलिकति इन्क्लाइन्ड भएर चाहिँ हामीले हाम्रो पढाइ बिगार्दो रहेछ कि।
हो, एकदमै हो त्यो। त्यो चाहिँ मलाई कस्तो रिग्रेट लाग्छ, मैले नगर्नुपर्ने थियो भन्ने लाग्छ अहिले चाहिँ सम्झिँदाखेरि।
अहिले अब नेपालमा मात्र होइन कि अब बाहिर पनि कतिजना स्टुडेन्ट भिसामा जानुहुन्छ, अब पैसा त तिर्नै परिहाल्यो होइन, आफूले काम गर्नु परि नै हाल्यो। अब त्यो काम गर्दा गर्दा पढाइ र काम चाहिँ सँगै सँगै लग्न चाहिँ अलिकति गाह्रो नै काम हो है।
आफूले कसरी फोकस गर्न सक्छ भन्ने कुरा कि अब कसरी कोही ट्यालेन्ट मान्छेहरूले त पढाइ उनीहरूले एकपल्ट हेरेपछि अथवा अरूले भनेको भरमा होइन, अब क्लास अलिअलि लिएको भरमा पनि एकदम मजाले उसले क्यारी गर्न सक्छ होइन, तर कोही स्टुडेन्टहरूले त गर्न सक्दैन नि त, त्यही भएर उसलाई मनै पर्दैन कि पढ्नै मन पर्दैन त्यसपछि।
म चाहिँ कस्तो खालको स्टुडेन्ट हो अहिलेसम्म पनि, कस्तो खालको मान्छे हो भन्दाखेरि कुनै पनि टपिकको बारेमा चाहिँ मलाई एकदमै राम्रोसँग सम्झायो भने चाहिँ होइन म लेख्न सक्छु कि, त्यसलाई एक्जाजरेट गरेर त्यसको बारेमा धेरै कुराहरू लेख्न सक्छु होइन, तर रटेर जुन चाहिँ गर्नुपर्छ नि त्यो लाइन बाई लाइन रटेर अब A to Z लेख्छ नि कतिजना मान्छेले, एकचोटि हेर्ने बित्तिकै याद हुन्छ नि उनीहरूलाई। म चाहिँ त्यस्तो मान्छे होइन कि। अनि अहिले पनि यो कमेडी दरबारमा स्क्रिप्ट पढ्नुपर्छ क्या हामीले, अनि एक दिनमा दुईवटा सुट हुन्छ होइन, अनि त्यो अब डायलगहरू हुन्छ नि त, अब त्यो डायलग A to Z भन्नुपर्छ नि त, अनि त्यो रट्न नै आउँदैन कि मलाई, अहिलेसम्म पनि आउँदैन कि, अनि एकदमै नै गाह्रो लाग्ने कि त्यो चिज चाहिँ। तपाईँ चाहिँ कस्तो खालको स्टुडेन्ट हो?
म पनि त्यस्तै हो, मलाई पनि त्यो रट्नलाई त्यो सक्दिनँ म पनि होइन, कसैले यो भन्यो भने चाहिँ मलाई लेख्न आउने त्यस्तो गर्न आउने, अनि त्यस्तो ट्यालेन्ट पनि होइन म पनि एकदमै होइन। अब स्कुलसम्म चाहिँ फेल हुँदिनँ भन्ने जस्तो लाग्थ्यो, अनि अब पछि पछि त झन् होइन अब राम्रोसँग पढ्दै नपढिकन होइन, अब बुकको भरमा त कहाँ गर्न सक्छ त, बुझ्दै बुझ्दैन नि, मलाई सक्दैन म पनि त्यस्तो खालको स्टुडेन्ट।
त्यस्तो खालको स्टुडेन्ट होइन। ओके, सो अब जर्नलिजम, अब जस्तै हामी चाहिँ बच्चा बेलामा जे कुरामा एकदमै इन्ट्रेस्ट हुन्छ नि त्यही नै हामीले सब्जेक्टहरू चुज गर्दै जान्छ भनेर भन्छ नि त। सो तपाईँ पनि बच्चादेखि नै के अरे जर्नलिजममा या त फोटोग्राफीमा त्यसमा केही इन्ट्रेस्ट थियो तपाईँको?
कस्तो अब हाम्रो घरमा टिभी थिएन, तर अरूको घरमा टिभी हेर्न जानुपर्ने होइन, अब टिभी चाहिँ हेर्न मन लाग्थ्यो एकदमै धेरै होइन, जे आए पनि हेर्न मन लाग्थ्यो, त्यो भएर नि होला जस्तो लाग्छ इन्ट्रेस्ट है, टिभीमा काम गर्न मन लाग्ने होइन, क्यामेरासँग फोटोहरू हेर्न मन लाग्ने त्यस्तो लाग्थ्यो। त्यो यो नै पढ्छु यो नै बन्छु भन्ने त्यस्तो त्यो खालको ड्रिम चाहिँ थिएन, तर एकदम फिजिकल्ली मलाई आफूलाई टास्कहरू चाहिँ एकदम मन पर्थ्यो होइन, गर्न सक्छु भन्ने लाग्ने। त्यो भने अघिदेखि म के अरे कुरा गरेँ मलाई एकदम आफूलाई बडीहरूलाई पेनहरू दिन मन लाग्ने त्यस्तो खालको थियो, त्यही भएर स्पोर्ट्सतिर लाग्थ्यो कि जस्तो लाग्थ्यो होइन, तर त्यो माहौलै भएन।
भएन। तपाईँलाई के चाहिँ कुन चाहिँ स्पोर्ट्स चाहिँ खेल्न मन लाग्थ्यो?
रनिङहरू गर्न मन लाग्थ्यो होइन, सबै कुराहरू। अब त्यहाँ अरू दाइहरूले चाहिँ त्यति बेला अब डन्डीबियो खेलिराखेको हुन्थ्यो, अनि त्यसपछि भलिबलहरू खेलिराखेको हुन्थ्यो, अनि अर्को एउटा मोजाको त्यो यस्तो खालको के भन्छ त्यो ऊ बल के गेम गराउने के ढुङ्गा राखेर
ढुङ्गा राखेर सेभेन स्टोन्सवाला।
हो त्यो पनि होइन, त्यो खेलिरहेको थियो, अनि त्यो पनि उनीहरूले खेलेको हेर्थेँ होइन। अनि हाम्रो टिमहरूमा अरू अरू केटीले खेल्ने त अरू अरू हुन्थ्यो नि त, अब त्यस्तो पुतली खेल्थ्यो, भाँडाकुटी खेल्ने होइन, के बनेर खेल्ने त्यस्तो खालको थियो। तर फिजिकली एकदमै त्यस्तो खालको चाहिँ हुँदैन थियो होइन, कबड्डीहरू अलिअलि खेल्थ्यो, गट्टाहरू खेल्ने त्यस्तो खालको थियो। तर त्यो चाहिँ एकदमै त्यो त्यहीँको लोकल गेमहरू होइन, त्यस्तो नेसनल गेमहरू अब स्कुलहरूमा त त्यस्तो हुँदैन थियो नि त। अनि अहिले अब त्यति बेलामा चाहिँ अब काहीँ साथीहरूकोमा लिड गर्नुपर्ने होइन, डराउँथ्यो नि त। अब त्यहाँबाट जङ्गलहरू जानु पऱ्यो भने, काहीँ केही जानु पऱ्यो भने म गर्न सक्छु, म जान सक्छु भन्ने, रुख चढ्नु पऱ्यो भने पनि म गर्छु भन्ने होइन।
रुख चढ्नु भएको छ?
अँ, चढेको छु अम्बाहरूको रुखहरूमा टिप्नलाई म जान सक्छु भन्ने, कुद्ने कुराहरूमा पनि अब जस्तो बाँदरहरू आउँथ्यो दौडिनलाई पनि होइन, म अगाडि धपाउन जान्छु भन्ने क्या, त्यो डर नलाग्ने क्या। त्यस्तो त्यस्तो कुराहरू चाहिँ बच्चादेखि नै गर्थेँ नि त, यसलाई डर लाग्दैन, पूर्णिमाले चाहिँ गर्न सक्छ, केही उचाल्ने के गर्नु भने म गर्न सक्छु भन्ने लाग्ने, त्यस्तो लाग्थ्यो।
तर अब कतिजनाले भन्थ्यो होला नि त, ह्या तैँले गर्न सक्दैनस् त, के अरे तेरो जिउले नै दिँदैन त, त्यस्तो स्ट्रङ छैन भनेर भन्थ्यो होला नि त।
त्यस्तो लाग्दैन मलाई के। मलाई अलिकति अस्ति मैले कुनमा पनि सुनाएको थिएँ यो कुरा चाहिँ होइन। उहाँले चाहिँ के सुनाएको थियो भने तैँले सानो एजमा चाहिँ, आउटसाइडमा सोधेको थियो यो क्वेसन चाहिँ, सानो एजमा चाहिँ तँलाई चाहिँ के कुरा चाहिँ तँलाई एकदमै बल गरेर काम गरेको, साहस गरेको, म बलियो छु भनेर चाहिँ कहिले प्रुभ भयो भनेर सोधेको थियो होइन यो क्वेसन चाहिँ। अनि मैले सम्झिँदाखेरि चाहिँ एउटा दुइटा कुरा चाहिँ, एउटा चाहिँ गाग्रीमा पानी बोकेको सानो एजमा के उचाल्न सक्दो रहेछ भन्ने कुरा के, त्यत्रो बल रहेछ, यो त ठुलो मान्छेले गर्ने भन्ने लाग्छ नि त। अनि यो त यस्तो मेरो निनीहरूले, मेरो काकी, मेरो मम्मीले मात्रै उचाल्न सक्छ भन्ने लाग्थ्यो नि त, सानोले त कहिले उचाल्न सक्दैन भन्ने लाग्थ्यो। अनि त्यस्तो लाग्थ्यो बलको कामहरूमा। अनि अर्को कुरा चाहिँ मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो क्या। अनि अब त्यति बेलामा त अब एम्बुलेन्सहरू घरमा आउने जस्तो पनि थिएन। अनि अब एकदम हस्पिटल गइरहेको मेरो मम्मी हिँड्न सक्नु भएन क्या बिचमा चाहिँ क्या। म चाहिँ 5 क्लासमा पढ्थेँ कि त्यस्तै 4-5 क्लासमा, एकदमै सानो, अब 10-11 वर्षको बच्चा हो म होइन त्यति बेलामा चाहिँ। अनि मेरो मम्मी चाहिँ अब त्यस्तो धेरै मोटो पनि होइन, पातलो म जस्तै होइन। अनि अब मेरो मम्मीले चाहिँ म हिँड्न नसकेर थचक्क बस्नुभयो होइन एउटा ठाउँमा बाटोमा। अनि मैले चाहिँ मेरो आमालाई मैले भनेको कि म बोक्छु भनेर भनेको कि, अनि मेरो पछाडि बस्नु म बोक्छु भनेको क्या। अनि मेरो मम्मीले चाहिँ त्यति बेलामा चाहिँ मलाई भनेको एकदमै छ होइन सानोमा। अनि अब अरूलाई नै सुनाउनु भयो कि भएन, मेरो छोरीको आँट चाहिँ कत्रो ठुलो रहेछ भन्ने लाग्यो क्या। अब म धेरै सानो हो त्यो होइन, यत्रो मलाई बोक्छु भनेर यस्तो भन्यो भनेर के अरूलाई पनि सुनाउनु भयो होइन। अनि त्यो सम्झिँदाखेरि चाहिँ मलाई त्यो कति ठुलो आँट छ तँमा होइन, कत्रो साहस गरेको भनेर भनेको क्या। अब उहाँले चाहिँ बोक्छु भनेर मलाई बोही त चढ्नु हुँदैन थियो होला होइन, तर मेरो त्यो आमा हिँड्न नसकेको कुराले मलाई कस्तो भएर अनि चाहिँ म चाहिँ त्यस्तो फिल गरेँ मैले। अनि त्यो आमाले भनेको चाहिँ एकदम कति त्यही एउटा वर्ड भन्नुभएको थियो, कति साहसी मेरो छोरी भनेर भनेको।
त्यहाँबाट चाहिँ ए मैले जे पनि गर्न सक्छु
त्यति त्यो कन्फिडेन्ट एकदमै धेरै सानो एज हो त्यो, 10 थियो कि 11 थियो मलाई थाहा छैन मेरो एज चाहिँ।
ओके, सो अब तपाईँले जर्नलिजम पढ्नुभयो नि त, जर्नलिजम पढ्दा पढ्दाको यस्तो मेमोरी सम्झिनु पर्दाखेरि चाहिँ के सम्झिनुहुन्छ तपाईँ?
+2 पढ्दा पढ्दै इन्टर्न जस्तो खालको गर्ने भनेर होइन, एउटा के अरे मेरो साथीहरू सबैजना मिलेर हाम्रो कलेज के अरे कलेजको म्यामले चाहिँ अब एकदम मलाई अहिले नाम पनि याद छैन होइन, कुन पेपरमा चाहिँ त्यहाँ चाहिँ तिमीहरू चाहिँ रिपोर्टिङ गर्न जाऊ भनेर भनेको थियो होइन। अनि हामीलाई एकदमै हुटुटी होइन, एकदमै काम गर्नलाई यस्तो पत्रकार बन्नलाई होइन। अनि त्यसपछि अनि मेरो साथीहरू म भएर त्यो चाहिँ अब हुन्छ नि त्यति बेला त अब बसमा हिँड्ने भाडा पनि हुँदैन जस्तो लाग्थ्यो होइन। अब के हुन्थ्यो र होइन, पैसै थिएन जस्तो लाग्यो मलाई त्यति बेलामा। मेरो साथी र म मिलेर उसले राखिदियो कि मेरो भाडा पनि होइन, बसको भाडा पनि। हामी लगनखेल गयौँ, लगनखेल गएर त्यो ठाउँ पनि पत्ता लगाएन। अनि त्यसपछि हामीलाई चाहिँ अब फर्किनु पऱ्यो नि त, कहाँबाट चाहिँ लगनखेलको साइडबाट कुनबाट चाहिँ अब कहाँ हिँड्दै कता कता पुगेको, कहाँ आइपुग्यो नि थाहा छैन। अनि त्यसपछि के अरे रत्नपार्क त जानु पऱ्यो, रत्नपार्क चाहिँ कुन गाडीमा लाग्छ र कुन वेबाट हो भनेर पनि थाहा थिएन। अनि एउटा गाडी चाहिँ यतापट्टि लागेको थियो, रत्नपार्क लेखेको थियो कि यही गाडी हुनसक्छ भन्ने लाग्यो कि मलाई त्यो फर्स्ट के मलाई त्यो, तर त्यो ठाउँ पनि पत्ता लगाउनु नसकेको। अनि त्यो चाहिँ एकदमै कमेडी होइन, अब कस्तो के थियो होला होइन भन्ने लाग्छ। तर त्यति बेला पनि ट्राई गर्छु भन्ने गएको होइन,
त्यस्तो रिपोर्टिङ गर्नु पाउनु भएन तपाईँले?
पाएन, केही पनि पत्रकार बन्नलाई पाएन।
सो त्यहाँसम्म गयो, लगनखेलसम्म गयो, तर पनि
रिपोर्टिङ फर्स्टमा हो। अरू अरू त कति अब जर्नलिस्टहरूको त होइन कस्तो रमाइलो लाग्छ कि मलाई होइन, एकदम एकदम धेरै रमाइलो इन्जोय गर्ने होइन भनेकै जर्नलिस्टहरूको हो जस्तो लाग्छ कि। अहिले सम्झिँदाखेरि चाहिँ होइन, म त्यति बेलामा चाहिँ कल्चरको फोटोहरू पनि खिचेँ, कहाँ कहाँ गएँ, के के कुरा थाहा पाएँ होइन, त्यो कुरा सबै काम लाग्यो मलाई भन्ने लाग्छ क्या। सबै कुराको जान्नु परेन होइन, जेमा पनि सबै ठाउँमा पुग्थ्यो सबै होइन। म चाहिँ कारोबारमा काम गर्थेँ अनि धेरै ब्याङ्करहरू होइन, इकोनोमिक्ससँग रिलेटेड भएर धेरै बिजनेसम्यानहरूको सबैकोमा जाने, प्रोग्राममा जाने, अनि उहाँहरूको इन्टरभ्यूहरूको फोटोहरू खिच्न जानुपर्ने।
होइन, के केमा जान्थ्यो। अनि फुड एन्ड म्यागजिनमा काम गर्दा पनि रेस्टुरेन्टहरूको सबै इभेन्टहरूको इन्टरटेनमेन्ट थाहा हुनुपर्ने। अनि अहिले सम्झिँदाखेरि चाहिँ यो सबै मलाई काम लाग्यो भन्ने लाग्छ मलाई। सबै एकदम नलेज हुनु भनेको नि एकदमै खतरा कुरा हो जस्तो लाग्छ।
हो, सबै चिजको पछि काम लाग्नुपर्छ भन्ने नै छैन, तर के अरे नलेज चाहिँ यस्तो चिज हो अरे होइन, जुन चाहिँ तिमीसँग जति भयो त्यति नै राम्रो हो अरे कि तिम्रो लाइफको लागि होइन। तिमीले जुन चाहिँ अब स्ट्रगल गर्छौ, तिमीले जुन चाहिँ काम गरिरहेको हुन्छौ, तिम्रो लाइफमा कुनै न कुनै पार्टमा चाहिँ त्यो काम लागि नै रहेको हुन्छ अरे।
हो, एकदमै धेरै। मलाई त्यति बेला पनि अनि मलाई सपमा काम गरेको कुरा पनि मलाई एकदमै काम लाग्छ होइन, किन भन्दाखेरि कस्तो मलाई डिल गर्न सक्दो रहेछ भन्ने कुराहरू होइन, मान्छेलाई बिगाउन सक्दो रहेछ आफ्नो कुराहरू जस्तो लाग्छ होइन। अहिले अब स्पोन्सर खोज्नु परेको छ नि त मलाई, त्यही भएर आफ्नो कुरा कसरी बिगाउनु होइन त्यति बेला काम लाग्यो जस्तो लाग्छ क्या। आफ्नो के छ कस्तो छ कसरी भन्ने भनेर क्या। अब जस्तो त्यति बेलामा चाहिँ अब कस्टमरले लैजाँदैन भन्यो भने मैले के भन्नुपर्छ होइन, कुन कुरालाई चाहिँ उसलाई लोभ्याउनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू। अब अहिले पनि आफ्नो प्रोजेक्टमा चाहिँ उसलाई इन्ट्रेस्ट दिएन भने चाहिँ उसले अब यो कुरामा के भन्यो भने मलाई मसँग कुन आन्सर हुनुपर्छ भन्ने कुराहरू होइन, एउटा आफ्नो प्रडक्ट बेचे जस्तै हो होइन। अनि त्यही भएर मलाई जस्तो क्या जे गरे पनि होइन आफूले राम्रो गर्ने, आफ्नो वेमा गर्ने, त्यो खेरै जाँदैन जस्तो लाग्छ।
सो तपाईँले पहिला काम गर्दाखेरि के होइन फोटोग्राफीमा मात्रै गर्नुभयो कि तपाईँले भिडियो पनि खिच्नु भएको छ?
फोटोमा मात्रै हो म, तर मैले सिकेको चाहिँ भिडियो हो फेरि।
मैले त्यही सोध्न आँटेको थिएँ, किन भन्दाखेरि जर्नलिजम पढ्दाखेरि त के भन्छ भिडियो पनि सिक्नुपर्छ नि त।
आवाजमा मैले भिडियो एडिटिङ पनि सिकेको, भिडियोग्राफी सिकेको, अनि पछि फोटोमा गएको है, के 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 भयो भयो।
सो के अरे जर्नलिजमको हुन्छ नि अब स्टोरी यसो याद गर्नु पर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ र एकदमै इन्सपायरिङ लागेको स्टोरी के हो तपाईँको?
अब त्यस्तो त के छ होला त, धेरै कुराहरू छ नि अहिले कस्तो अब दिमागमै नआएको जस्तो भएको होइन। अब त्यो बेलामा मैले कति के के अब कस्तो मैले अब यस्तो हो, म मेरो आफ्नो फोटोकै कुराहरू गर्छु होइन। त्यति बेलामा चाहिँ अब जस्तो हाम्रो कारोबारमा चाहिँ सबै हो के निर्माणको होइन, विकासको, अनि त्यसपछि अरू अरू के कतिवटा डेली लाइफहरूको फोटोग्राफी गरिरहेको थियो होइन। अब त्यो अहिले पनि मलाई मसँग फोटोहरू चाहिँ सबै अब बिस्तारै बिस्तारै छ नि त, अहिले कति राम्रो भइरहेको छ नि त। अनि मेरो पहिला पहिलाको फोटोहरू क्या, जस्तो अब म 10 वर्ष भयो यसमा गरेको होइन, 10 वर्षमा चाहिँ अब बाटोकै कुरा गरौँ, हाम्रो कारोबारको अफिस त उसमा बुद्धनगरमा होइन, बुद्धनगर हिँड्ने बाटो पहिला ठुलो बनाएकै थिएन होइन। अनि त्यहाँको फोटोहरू, त्यहाँको पुलहरूको सबैको पहिला पहिलाको फोटोहरूको स्टोरीहरू छ नि त मसँग। अनि मलाई चाहिँ पछि चाहिँ अनि नेपालको होइन, अब मसँग त यो पनि कलेक्सन छ, मान्छेले चाहिँ मलाई माउन्टेनको मात्रै एक्जिबिसन गर भन्ने राखेको हुन्छ होइन। अनि मलाई चाहिँ अनि होइन मसँग चाहिँ नेपालको विकासको कसरी संरचना थियो पहिला, कस्तो थियो, मेरै हामीले नै गरेको धेरै पुस्ता नै होइन होइन, कुन पुस्ता हो त होइन। अनि त्यसको चाहिँ मलाई चाहिँ आफूसँग चाहिँ होइन कलेक्सन छ भन्ने कुराहरू क्या, मेरो मलाई आफ्नो केही पनि बिग्रेको छैन भन्ने त्यो कुरा चाहिँ मलाई फर्किँदाखेरि चाहिँ म चाहिँ आफ्नोसँग प्रपर्टी भएको जस्तो लाग्छ क्या।
त्यो पनि अब जस्तै हामी पहिला पहिलाको फोटोहरू हेर्दाखेरि के अब जोसँग त्यो फोटो छ नि होइन, त्यो मान्छे चाहिँ क्या रिच जस्तो लाग्थ्यो नि त होइन। सो त्यो चाहिँ के अरे पहिला पहिलाको त्यो फोटोहरू देख्दाखेरि चाहिँ के ए यो मान्छेसँग त यस्तो खालको फोटोहरू पनि छ है, कस्तो दामी मान्छे हुँदैन। पहिला चाहिँ के अरे अब न्यु रोड, अब न्यु रोडको या त भनौँ बसन्तपुरकै भयो या त यता के अरे पाटन दरबार स्क्वायरकै नै भयो, टुँडिखेलको भयो, कतिवटाको फोटोजहरू देख्छ नि त अहिले हामीले, न्यु रोडै कस्तो खालके थियो अहिले कस्तो भयो भनेर। सो तपाईँसँग चाहिँ त्यो पिक्चर्सहरू चाहिँ पछि एक्जिबिसनमा पछि
पछि चाहिँ अहिले मैले भन्दाखेरि पनि मलाई आफूलाई रमाइलो लागिरहेको छ। अनि अर्को कुरा चाहिँ अस्ति भर्खर म चाहिँ मलाई कति जात्राहरू मनपर्ने होइन, अनि पहिला पनि म जात्राकै फोटोहरू खिच्न जान्थ्यो होइन, पहिला अलिअलि के त्यति धेरै अरू जस्तो त धेरै चाहिँ होइन, तर पनि मसँग केही न केही नेपालको अब जस्तै यहीँको नेवारी कल्चरहरूको के को चाहिँ मेन मेनको चाहिँ छ जस्तो लाग्छ होइन। अनि त्यो कुराले चाहिँ आफूसँग फोटो छ भएको कुराले पनि होइन क्या, मसँग के मलाई कस्तो लाग्छ अहिले पनि होइन, अरूलाई पनि सुनाउँछु, म कल्चर र नेचरसँग उति नजिक भएँ भन्ने कुरा।
क्या। नेपालको यही दुइटा कुरा त हो नि एकदमै इम्पोर्टेन्ट दिने कुराहरू होइन। म यो दुइटै कुरा म कस्तो भिजेँ, मलाई राम्रो पनि लाग्छ क्या। अनि तिमीहरूलाई लाग्दैन नेपालको यस्तो खुलेको माउन्टेनहरू देख्दाखेरि अनि नेपालमा यस्तो बाजा बजाउँदाखेरि नेपाल आमाम लाग्दैन भनेर मेरो साथीलाई सोध्छु कि मलाई चाहिँ एकदमै हुन्छ, एकदमै मसँग केही पनि नभए पनि होइन, मसँग अब फाइनेन्सियल कुराहरू नभए पनि, मसँग यति नै स्टाटस नभए पनि होइन, तर कस्तो यो कुराहरूको रिसले यो कुरामा म हिँडिरहेको छु, क्लोजली छु होइन, मलाई त्यसको चाहिँ अर्कै भाइब्स क्या हुन्छ नि, कस्तो रमाइलो लाग्ने, कन्फिडेन्ट आउने त्यस्तो फिल हुन्छ मलाई चाहिँ। त्यस्तो भयो मलाई त्यो जे पनि योभन्दा अगाडि चाहिँ म कल्चरसँग कल्चरको फोटो खिच्न गएपछि।
सो आफ्नो कामले गर्दाखेरि चाहिँ अझै नेपाललाई चाहिँ अझै एकदमै नजिकबाट चिनेको जस्तो पनि फिल हुन्छ नि त।
एकदमै धेरै हुन्छ। म धेरैलाई नै के भन्छु भने नेपालको ल्यान्डस्केप, नेपालको ठाउँको परिवेश चाहिँ यस्तो हो कि होइन, कसैले चाहिँ यहाँ चाहिँ हिमाल भएको भए हुन्थ्यो, यहाँ खोला भएको हुन्थ्यो, यहाँ फ्लावर फुलेको भए हुन्थ्यो, यहाँ झर्ना देखेको हुन्थ्यो, यहाँ चाहिँ हरियाली भएको हुन्थ्यो भन्ने जो एउटा क्यानभास एउटा आर्टिस्टले चाहिँ आर्ट गरिराखेको बेला उसको दिमागमा हुन्छ नि, त्यस्तै खालको ल्यान्डस्केप चाहिँ नेपाल हो क्या।
हो।
त्यो चाहिँ उसको एउटा घरको बारदेलीबाट पनि देखिन्छ होइन, अनि हिँड्दा हिँड्दै पनि जति बेला पनि देखिन्छ। एकदमै म त्यस्तो सिन चाहिँ अनि संसारले हेर्नुपर्ने हो, यो खेर गइरहेछ यो सिनहरू, यो भ्यूहरू जस्तो लाग्छ, त्यस्तो खालको।
पहिला पहिला चाहिँ फिल हुन्थ्यो द्याट हुन्छ नि, अब नेपालकै मान्छेहरूले नै अब लोकल्ली नै अब लोकल टुरिस्टहरूले नै त्यो ठाउँहरूमा चाहिँ गइरहेको छैन, त्यो ठाउँलाई चाहिँ एक्सपोजर दिइरहेको छैन जस्तो लाग्थ्यो। तर अहिले चाहिँ हुँदैन, कोरोना पछि नै होला होइन, मलाई फिल भएको चाहिँ कोरोना पछि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ नेचरसँग अलिकति भिडभाड भन्दा पनि होइन, पार्टी सार्टिज भन्दा पनि अलिकति नेचरलाई चाहिँ माया गरेर ट्रेकिङहरू गएको होइन, अनि त्यसपछि सोलो ट्रिपहरू गइरहेको त्यस्तो चाहिँ मैले देखि नै रहेको छु कि अहिले चाहिँ।
हो। म 17मा एभरेस्ट बेस क्याम्प जाँदाखेरि होइन, कति धेरैजनाले चाहिँ तिमी विदेशमा बसेर आएको हो भनेर सोधेको थियो होइन, किनकि क्यामेरा लिएर हिँड्दाखेरि होइन, त्यो एभरेस्ट म्याराथनको फोटो खिच्न गएको थियो क्यामेरा अगाडि नै लिएर होइन। फर्स्ट फर्स्टमा ट्रेकिङ गर्दाखेरि चाहिँ अब जस्तो विदेशी जस्तो खालको हो कि अब जे पनि ठाउँमा जे पाउँछ त्यही उठाउँछ नि त, अनि त्यो आफूले गियरहरू चुज गर्न नजानेर पनि के के खालको टोपी पनि लिएर गएको थियो होइन। अनि त्यस्तै त्यस्तै डल्ली डल्ली होइन, मलाई त कहिले भुटानी भन्थ्यो होइन, अनि श्रीलङ्की भन्थ्यो, इरानी जस्तो खालको के भन्थ्यो होइन, अङ्ग्रेजीमा बोल्थ्यो। अनि मलाई चाहिँ होइन म नेपाली नै हो भन्थ्यो। नेपाली मान्छेहरू त यस्तो यहाँ एभरेस्ट बेस क्याम्प छ, केटी मान्छेहरू त्यति आउँदैन रहेछ जस्तो लाग्ने त्यस्तो भएको थियो होइन। अनि तिमी चाहिँ विदेश बस्ने हो अनि नेपाल घुम्न आएको भन्ने लाग्थ्यो होइन। तर अहिले त्यस्तो छैन नि, अहिले त्यस्तो सोध्दैन थियो।
त्यही त, अब केटाहरूले त ट्रेकिङहरू गरिरहेको अब धेरै नै थाहा छ होइन, तर अब केटीहरूले चाहिँ अलिकति ट्रेकिङहरू चाहिँ अलिकति कम पनि जान्छ। र प्लस अब यो ट्रेकिङकै कुराहरू आउँदाखेरि चाहिँ अब एज अ वुमेन भनौँ न होइन, फिमेल फिगरहरूको चाहिँ कस्तो भयो भन्दाखेरि अब महिनामा पिरियड्स त भइ नै हाल्छ होइन। अब त्यो लङ ट्रिपहरूमा जाने बेलामा अब हाइजिनको कुराहरू भयो, धेरै चिजहरू हुन्छ नि त, जुन चाहिँ कुराहरू हामीले एकदमै ओभर थिङ्क गरिरहेको हुन्छ कि होइन। अब त तपाईँहरू त अब माउन्टेनियर्स होइन, तपाईँहरूले पनि त त्यस्तो केही कुराहरू भोग्नु भएको छ होला नि त, केही चिज
कस्तो यस्तो पिरियडको कुराहरूको? पिरियडको कुराहरूमा चाहिँ हो तपाईँले भने जस्तै ओभर थिङ्क गर्छ हामी भन्थ्यो, त्यस्तो नहुन पनि सक्छ नि। हामीलाई गर्नुभन्दा अगाडि चाहिँ जस्तो यो माउन्टेनमा जानलाई, ट्रेकको जानलाई चाहिँ एकदम धेरै डराउँछौँ क्या, त्यत्तिकै नै डराए जस्तो लाग्छ क्या। त्यसको राम्रो पार्ट पनि नगर्नलाई धेरै कुराहरू बहाना बनाउँछ भने जस्तो लाग्छ मलाई चाहिँ होइन यो कुराहरू चाहिँ। अनि अब अरू कुरा पनि अब जस्तो माउन्टेनमा त धेरै कुराको गाह्रो हुन्छ होइन। अब सिधै अरूले भनेको जस्तै गरेर तिमी मर्छौ होइन, गाह्रो हुन्छ होइन, त्यो गाह्रो फिल गर्नै जान लागेको हो। तर मर्न त होइन नि त, मर्न त त्यत्तिकै जान जान को मर्छ त होइन, मर्दैन नि होइन। अनि यस्तो पिरियड भयो भने, यस्तो भयो भने कहाँ के गर्ने भन्ने कुराहरू क्या, सबै कुराको सोल्युसन सँगसँगै हुन्छ जस्तो लाग्छ मलाई त होइन। सबै अब हामी फर्स्ट टाइम पिरियड त्यहाँ हुन लागेको पनि होइन, हामीले अहिलेसम्म पिरियडको त्यो कुराहरू चाहिँ नभोगेको पनि होइन होइन। मलाई माउन्टेनमा चाहिँ खासै अब महिनौ दिनसम्म जाँदाखेरि कहिले कहिले जाँदा जाँदै हुन्छ, कहिले टपमै के अरे क्लाइम्बिङको बेलामा हुन्छ, कहिले बसेको बेस क्याम्पमा रेस्टको बेलामा भइरहेको हुन्छ होइन। तर यसलाई नै धेरै इस्यु बनाएर मैले त अब पछि पछि चाहिँ अब मान्छेहरूले चाहिँ पिरियडको औषधि चाहिँ त्यो अब पिरियडलाई चाहिँ तल सार्ने अथवा अगाडि हुने त्यस्तो खान्छौ के गर्छौ भन्थ्यो नि, त्यस्तो पनि गर्दिनँ मैले होइन, नर्मलै हुन दिन्छु। मलाई केही त्यो कुरालाई चाहिँ एकदम धेरै फोकसै दिँदैन जस्तो लाग्छ। क्लाइम्बिङमा अरू नै फोकस छ होइन, यो त एकदम नेचुरल कुरा हो जस्तो लाग्छ होइन। माउन्टेन पनि नेचर, अब यो पिरियड हुने कुरा पनि नेचर हो होइन। यो कुराहरू चाहिँ त्यस्तो धेरै सिरियस लिएर गर्नुपर्ने जस्तो लाग्दैन होइन, त्यो भइहाल्छ, त्यो त्यो फरक हुँदैन जस्तो लाग्छ क्या।
तर कस्तो राम्रो कुरा गर्नुभयो। त्यो कुराहरूले चाहिँ अब धेरैजना मान्छेहरूले अब जस्तै मैले पनि अब कुनै पनि ट्रेकिङहरूमा जानु पऱ्यो या त के अरे अलिकति लङ ट्रिपहरूमा जानु पऱ्यो भने ला अब पिरियड हुन्छ, अब पिरियड भएपछि अब त्यो ठाउँमा अब हाइजिनिकवाला ठाउँ हो कि होइन, अब कसरी हामीले त्यहाँ प्याड चेन्ज गर्ने या त्यो धेरै कुराहरू सोचिरहेको हुन्छ नि, त्यही भएर हामीले त्यो स्टेपै लिँदैन जस्तो लाग्छ कि।
अँ हो, धेरै नै होइन। अब जस्तो यही हाइक जाँदाखेरि पनि म पिरियड भएको छु, म जाँदिनँ अहिले भनेर कतिले त्यो क्यान्सल पनि गरे हुन्छ नि त एक दिनको हाइकको बेलामा पनि होइन। त्यो त्यो एकदमै उसले बहाना बनाए जस्तो लाग्छ क्या, यसलाई धेरै इस्यु बनाउनु पर्ने जरुरी नै छैन क्या। तर यस्तो बेलामा नि गइराख्यो भने चाहिँ उसलाई चाहिँ झन् होइन झन् राम्रो एक्सपिरियन्स हुन्छ। उसले एक्सपिरियन्सै नगरिसकेपछि सबै कुरामा डराएर त हुँदै हुँदैन जस्तो लाग्छ मलाई।
सो हामीले चाहिँ ल यस्तो होला त्यस्तो होला भन्दा पनि एक्सपिरियन्स लिएर गऱ्यो भने चाहिँ या त गरिहाल्यो भने चाहिँ हामीलाई पछि थाहा हुन्छ कि ए अब ट्रेकिङ गर्न जाने बेलामा चाहिँ अब पिरियड भयो भने चाहिँ हामीले यो यो चिजहरू चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा। अब जस्तै यतिवटा प्याडले हुन्छ भने चाहिँ अब त्यहाँ गइसकेपछि त्यतिले पुग्दैन होला या त पुग्छ होला या त हुँदैन। त्यहाँ कतिवटा ठाउँहरू हुन्छ होला जुन चाहिँ ठाउँमा चाहिँ अब अलिकति सेफ पनि छ, जुन चाहिँ ठाउँमा चाहिँ गएर तिमीले चेन्जेसहरू गर्न सक्छौ होला, अनि त्यही एक्सपिरियन्स चाहिँ तिमीले अर्को साथीलाई पनि त बुझाउन सक्छौ नि त।
अब जस्तो म पिरियड पहिले नै भइराखेको छ ट्रेकमा, तर पनि मलाई चाहिँ प्याड चाहिँदैन अथवा म कप युज गर्छु तर प्याड राखिरहेको छु भने पनि त्यो अरूलाई पनि मलाई सपोर्ट गर्नलाई मन लाग्छ क्या। यो चाहिँ अब म लेडिज भएको कारणले गर्दाखेरि यो चाहिँ चाहिन सक्छ भनेर लिएर जान्छु म होइन। यो यसले अरूलाई पनि अब कसैको चाहिँ अब त्यो चिसोको कारणले गर्दाखेरि, अल्टिच्युडको कारणले गर्दाखेरि अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ होइन, त्यस्तो गडबड हुनसक्छ। अनि त्यही भएर पनि अगाडि नै लिएर जान्छौँ होइन, अरूलाई पनि चाहिन सक्छ भनेर लिएर जान्छु होइन। तर खै अब यो मलाई धेरै नै फिमेल साथीहरूले सोधेको छ यो कुराहरू, यो क्वेसनहरू होइन, के गर्छौ कसो गर्छौ भनेर। अनि किन यति धेरै पिरियडको कुरा, पिरियडलाई लिएर यति धेरै टेन्सन किन लिने भन्ने लाग्छ मलाई चाहिँ।
सो एकदमै पोजिटिभ कुराहरू आइरहेको छ यहाँ होइन, र मलाई एकदमै राम्रो पनि लाग्यो तपाईँले जसरी भन्नुभयो। यो नेचुरल कुरा हो, हामीले एभ्री मन्थै त हामीले यो भोगि नै रहेको छौँ नि त होइन, भइ नै रहेको छ त्यो त। एभ्री मन्थ हामीले 4 दिन 5 दिन त हाम्रो भइ नै रहेको हुन्छ। It's not a big deal, त्यसलाई बिग डिल बनाउनु पर्ने कुरा छैन। तिमीलाई जे गर्नु मन लाग्छ तिमीले चाहिँ त्यो मेन्टली अलिकति स्ट्रङ भएर चाहिँ तिमी अगाडि बढ्यौ भने तिमीले जे पनि गर्न सक्छौ भन्ने कुरा हो कि यो चाहिँ होइन त। र एकदम धेरै इन्सपिरेसन पाइरहेको छु मैले होइन तपाईँकोबाट होइन। हो, अब जस्तै अब कतिजनालाई पिरियड क्र्याम्पहरू हुनसक्छ होइन, अब मलाई चाहिँ एकदमै नै धेरै दुख्छ कि म चाहिँ त्यो सहनै नसक्ने मान्छे हो कि, अनि रेगुलर पनि भइरहेको हुँदैन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ पेट पनि एकदम धेरै दुखिरहेको हुन्छ, क्राङ्की एकदम बेसी भइरहेको हुन्छ होइन। र तपाईँलाई चाहिँ त्यस्तो केही पनि हुँदैन?
अँ, मलाई चाहिँ केही पनि हुँदैन। अनि तर अब नभएको र भएकोमा त धेरै नै केही न केही त फरक पर्छ होइन। अनि अब तर जस्तो पेट दुख्ने, हिँड्नै नसक्ने होइन, बेड रेस्टै गर्नुपर्ने चाहिँ हुँदैन मलाई चाहिँ होइन, हुँदैन। अनि हुँदैन। तर त्यो अब कस्तो प्याडहरू राखेर केही राखेर हिँड्नु पऱ्यो भने यो चेन्ज गर्नुपर्छ, कति बेला चेन्ज गर्ने होइन। अब यस्तो क्याम्पहरूमा अरूमा के अरे क्लाइम्बिङमा भएको बेलामा भयो भने चाहिँ एकदम गाह्रो हुन्छ, त्यस्तो चाहिँ हो।
त्यही त त्यही सोच्दै थिएँ कि मैले। अब यहाँ त बस्दाखेरि हुँदैन, पेट दुखिरहेको बेलामा तकिया समातेर यस्तो गरेर बसिराख्न मन लाग्छ। अब त्यो ट्रेकिङहरू जाँदाखेरि चाहिँ झन् कस्तो हुन्छ होला है भनेर क्या।
त्यो त्यही त, त्यो एकदम कम मान्छेलाई मात्रै हुन्छ, मलाई चाहिँ केही हुँदैन। मलाई त्यो कुरामा पनि अब प्लस पोइन्ट जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यो पनि होला।
अरूलाई पनि कोही कोहीलाई चाहिँ हुन्छ, त्यहाँ क्लाइम्बरहरूलाई हुन्छ।
सो त्यहाँ माथि जाँदाखेरि चाहिँ how do you change, अब कसरी चेन्ज गर्छ?
म अहिले चाहिँ कप युज गर्छु होइन, त्यो योभन्दा अगाडि चाहिँ प्याडै युज गर्थेँ। अनि खै अब मलाई एभरेस्टको बेलामा पनि पिरियड भएको थियो जस्तो लाग्छ होइन उसमा। अनि प्याड नभएको भएर हो कि प्याड चाहिँ भएको अर्को पाउचमा राखेर क्याम्प टूमै राखेको जस्तो लाग्यो। अनि त्यो नभएको कारणले गर्दाखेरि मैले आफ्नो लगाएको होइन सक्स पनि युज गरेको छु मैले होइन। अब त्यो बेलामा चाहिँ गाह्रै थियो, जसरी पनि टार्ने हो जस्तो लागेर क्या, अब लिक नहोस् भनेर, अनि आफ्नो कपडाहरूमा नलागोस् होइन, डाउन ज्याकेटहरूमा नलागोस् भनेर।
So you more focused on trekking भनौँ न होइन?
हो नि, त्यो आफ्नो पिरियड भएर मलाई यो कारणले भएर त आफ्नो एक्सपिडिसन रोक्नै मन लाग्दैन नि, यति दुःख गरेर कहाँ के गरिरहेको छ, त्यो कारणले त म यस्तो भयो भनेर चाहिँ फर्केर लिने जाने कुरा पनि भएन होइन। आफूले हिँडेको बाटोमा 1 घन्टा हिँड्नु भनेको कति धेरै जस्तो लाग्छ होइन। एकछिन अलिकति त्यो 5 पाइला मात्रै अगाडि उतानिर अब जस्तो आफूसँग यहाँ बसिरहेको छ, बस्न मन लागेको छ, मैले त्यहीँ तलदेखिबाट यहाँ बस्थेँ भनेर माइन्ड सेट गरेर आइरहेको छ भने, तर मेरो आफ्नो गाइड अथवा त्यो बस्ने ठाउँ चाहिँ अलिकति उता गयो भने नि आफूलाई कति रिस उठिरहेको हुन्छ क्या, म त्यहाँसम्म पुग्दै पुग्नै सक्दिनँ भन्ने कुरा लाग्छ क्या। गनेर हिँड्ने भनेपछि कस्तो ठाउँ होला क्या, एकदम धेरै गाह्रो हुन्छ होइन। त्यही भएर पनि एकदम धेरै फोकस चाहिँ आफ्नो गोलमै हुन्छ क्या, म कसरी त्यहाँ पुग्ने भन्ने आफ्नो टार्गेटमै होइन। आफू म चाहिँ हिमाल चढ्दाखेरि म चाहिँ एकदमै सोच चाहिँ म आफू जे जस्तो भए पनि मेरो मेरो आफ्नो माइन्ड चाहिँ चुचुरोमै हुन्छ होइन। जति बेला पनि कसरी पुग्ने भन्ने कुरा कि म सेफ हुनु पऱ्यो, म चुचुरो पुग्नु पऱ्यो भन्ने कुरा लाग्छ। बाटोमा गाह्रो होस्, मर्न लागोस् होइन, मलाई जे होस्, भोक लागोस्, निन्द्रा लागोस्, मैले केही पनि सोच्दिनँ क्या। कतिवटा बहाना बनाउनलाई धेरै कुराहरू कारण छ मसँग, तर मैले चाहिँ सोच्ने भनेको चाहिँ म त्यो फाइटै गरेर जसरी पनि म पुगेर आउँछु भन्ने चाहिँ हुन्छ।
सो फर्स्ट तपाईँले मनास्लु चढ्नुभयो होइन? फर्स्टमा त अब एभरेस्ट नै चढ्छु भनेर सोच्नु भएको थियो होइन, तर तपाईँ मनास्लु चढ्नुभयो। सो त्यो फर्स्ट एक्सपिरियन्स कस्तो थियो तपाईँको?
अब मनास्लु चाहिँ मैले अब खास मेरो ड्रिम माउन्टेन पनि थिएन होइन। अनि अब जस्तो एभरेस्ट चढ्नको लागि 6000को पिक चढे पनि हुन्थ्यो, तर मैले चाहिँ आफ्नै ठाउँबाट चढ्छु, पहिल्यैदेखि नाम सुनेको भनेर स्टार्ट गरेँ। अनि मनास्लु अब 8000 मिटरको होइन, अनि म चाहिँ त्यति बेलाको कन्फिडेन्ट म यस्तो खतरा लाग्छ क्या, अब मैले के सोचेर चाहिँ मैले त्यो मनास्लु चाहिँ मैले चढ्छु भन्यो होला जस्तो लाग्छ क्या होइन। अनि त्यति बेलामा चाहिँ केही पनि थिएन, अब जस्तो के अब सिधै मान्छेले मनास्लु जान्छु भनेर त उनीहरूबाट चाहिँ मलाई केही सपोर्ट होस् भन्ने लाग्थ्यो क्या, जे कुरामा पनि क्या, अब ए तिमीले सक्छौ भनेर एउटा विशेष पाउँछ होला जस्तो लाग्थ्यो होइन। तर पनि ए नजा मर्नलाई किन जानु पऱ्यो, असम्म हिमालय नगएको मान्छे केही थाहा नभएको भन्ने थियो होइन। अनि नो एक्सपिरियन्स पनि थिएन होइन। फाइनेन्सियल कुरामा पनि त मन मात्रै भएर म बलियो मात्रै भएर होइन नि त, पैसा पनि चाहियो, कम्पनीलाई दिनु पऱ्यो, सबै कुराहरू गियर किन्नु पऱ्यो होइन। अनि त्यसपछि त्यो पनि थिएन। अनि अरूको त्यति धेरै सपोर्ट पनि थिएन होइन। जस्तो अब फ्यामिलीले त नजाऊ त भन्नुभएको थिएन, तर पनि उहाँहरू पनि के हो के हो भन्ने नै थियो होइन, एकदमै खुलेर सपोर्ट पनि गर्नुभएको थिएन। अरू अरू पनि अब कसैलाई आफ्नो प्लान सुनायो भने झन् उसले झन् डिमोटिभेट गराउँछ भनेर सुनाउँदै सुनाउँदैन थियो। त्यस्तो गरेर गएको थियो मनास्लु होइन। अब त्यति बेलामा जाँदाखेरि चाहिँ एउटा हुन्छ नि आफू म गर्छु, ट्राई गरौँ न त नि, सबैले गर्नु सक्दैन सक्दैन भन्यो भने त मलाई थाहै हुँदैन नि त होइन भनेर गएको थियो। अनि त्यति बेलामा चाहिँ अब जस्तो कि अब जे भए पनि क्या, अब सक्सेस भएन भने पनि म यसलाई चाहिँ स्वीकार्छु भनेर नै गएको थिएँ। अनि मलाई केही पनि फरक पर्दैन भन्थ्यो अरूले, मलाई सक्दैनस् त केही भयो भने अथवा चाहिँ सक्सेस अब कहाँ नचढेको मान्छे होइन, तँलाई चाहिँ मनास्लु चढेन भने चाहिँ त एभरेस्ट चढ्दै चढ्दैन होइन, झन् फेलर भएपछि त अर्को स्टेप चाल्दैन भन्ने कुरा डर देखाइदिएको थियो। अब अथवा चाहिँ अब फर्स्टमै तैँले यताउति ट्रेनिङ केही पनि लिएको छैन, यो बारेमा केही थाहा छैन होइन। अब त्यति बेलामा चाहिँ के भन्थ्यो भने औँलाहरू जान्छ अरे, नाकहरू जान्छ अरे, के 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 हुन्छ भनेर सोधेको थियो। त्यस्तो गयो भने अङ्गभङ्ग भयो भने भन्थ्यो। अनि मैले त्यो सबै कुरा चाहिँ मैले के सोचेको थिएँ भने अब जे भए पनि म स्वीकार्छु, मैले गर्दा भएको हो होइन, मलाई कसैलाई पनि दोष दिने छैन, तर म जान चाहिँ जान्छु भन्ने नै थियो होइन। फेलर भए पनि केही छैन, के भयो त होइन, पैसा गयो भने केही छैन, तर एज छ नि त, टाइम छ नि त भन्ने थियो होइन। त्यसरी गएको हिमाल होइन। अब त्यो भने नि एउटा कोसिस लिएर म ट्राई गरौँ न त भनेर गएको, सारा कुरा केही पनि छैन, त्यही एउटा कोसिस, म जहाँसम्म जान्छु जेसम्म जान्छु होइन, पैसा पनि ऋणै गरेर गएको छ, सबै कुरा गएको छ होइन। अब फाइनली सक्सेस भयो, त्यो जस्तो मजा अरू के हुन्छ होला लाइफमा होइन। त्यो जस्तो च्यालेन्ज मैले अरू कुरा के गर्नु सक्छु होला लाइफ जिन्दगीमा होइन। त्योभन्दा खतरा खतरा हिमालहरू चढेँ होइन, तर मनास्लु जस्तोको मजा त मलाई कुनैमा पनि आउँदैन।
त्यो त फर्स्ट भयो नि त होइन?
फर्स्ट हो। अनि फर्स्ट पनि मैले अब त्यस्तो धेरै प्रिपेयर, मैले आफूलाई नै सरप्राइज।
दिएको कि त्यो सक्सेस क्या। अब कहिले हुन्छ नि, म आफैले पनि पत्याएको थिएन नि त, म जे भए पनि अब कस्तो हो के हो होइन, अब गाह्रो हुन्छ सक्दैन भनेको थियो नि, के खालको गाह्रो हुँदो रहेछ, कसरी सक्दैन रहेछ भन्ने नै थियो होइन। अनि त्यो भएर चाहिँ त्यो हिमाल चाहिँ होइन म 3 चोटि गएँ, तर सक्सेस चाहिँ 2 चोटि भएँ। अनि अति नै क्या त्योभन्दा मैले गाह्रो हिमालहरू पनि चढेँ, ब्युटिफुल पनि चढेँ, राम्रो राम्रो माउन्टेनहरू गएँ, कति मेमोरीहरू बनाएँ अरू अरू हिमालहरूमा होइन। तर त्यो मनासलुको फर्स्ट स्टेप नै कस्तो लाग्छ, त्यति बेलामा भेज थिएँ म होइन। अनि क्याम्पमा कस्तो हुनुपर्छ, कस्तो फुड खानुपर्छ, कसरी हिँड्नुपर्छ पनि थाहा थिएन। अनि टपमा जाँदाखेरि पनि त्यही सोचेको थिएँ कि है, मान्छेले सक्दैन भनेर भनेर मैले ट्राई नै नगरेको भए होइन, म एकदम अनसक्सेस हुन्छ भनेर डराएको भए चाहिँ म कहिले पनि यहाँ आउँदैन थियो होला जस्तो लाग्छ क्या। अनि सबैलाई मान्छेको स्टेप के आफूसँग जे छ जस्तो छ कोसिस गर्नलाई केही पनि चाहिँदैन, कोसिस गर्ने हो भन्ने कुरा
एउटा आर्ट चाहियो होइन, तिमीसँग आर्ट भयो भने तिमीले जे पनि गर्न सक्छौ भनेर भन्छ नि त।
ट्राई त गर्न सक्छौँ नि त हामी, सबैले गर्न सक्छ क्या यो चाहिँ होइन।
त्यही मलाई पनि के कतिजना मान्छेहरूले भन्छ नि होइन, ह्या म त गर्न सक्दिनँ, यो त मेरोबाट हुँदै भएन भने मलाई एकदमै नै रिस उठ्छ कि जब कि तिमीले गरेकै छैनौ, तिमीले ट्राई नै गरेको छैनौ, ट्राई नगर्दा नगर्दा तिमीले कसरी भन्न सक्छौ तिमीले गर्न सक्दैनौ भनेर के होइन। अब जस्तै कतिजना मान्छेहरूले भन्छ नि होइन, अब केही चिज अब हामीले केही चिज भन्यो भने अब जस्तै मलाई यो त एकदम सानै कुरा हो, तपाईँको कुरामा त यो कुरा मलाई त्यस्तो ठुलो पनि लागेन होइन। अनि मलाई यो येलो वर्क्स खोल्न लागेको बेलामा पनि धेरैजनाले भन्नुभएको थियो कि किन गर्न आँटेको, नगर, तिमी अरू ठाउँमा काम गरिरहेको छौ त, राम्रै राम्रै खाइरहेको छौ त, राम्रै तिम्रो स्यालेरी पाइरहेछ, तिमीले किन गर्नु पर्यो आफै, गर्न सक्दैन, तिमीलाई न के भन्छ कसरी चल्छ भनेर तिमीलाई थाहा छ, न के अरे तिम्रो के एक्सपिरियन्स छ यस्तो चिजहरूको, तिमीले गर्न सक्दैनौ, होस् नगर भनेर कतिजनाले भन्नुभएको थियो। मम्मीहरूले पनि घरमा चाहिँ गरिरहेछ त, अब के अरे 3-4 घन्टा जाने हो काममा, त्यो काम गरेर पनि राम्रै पैसा कमाइरहेछ, तँलाई किन गर्नु पर्यो आफ्नै, नगर भन्नुभएको थियो कि। अनि मलाई चाहिँ किन नगर्ने त, म पनि गर्छु नि, हुँदैन, मैले नगरिकन मलाई कसरी थाहा हुन्छ, ल मैले पैसै डुबाएँ अरे, तर त्यो डुब्छ कि डुब्दैन भन्ने कुरा त अहिले मलाई थाहा छ नि त, मैले के वेबाट चाहिँ मैले पैसा कमाउन सक्छु, मैले कसरी बेटर गर्न सक्छु भन्ने कुरा त मलाई थाहा छ नि त भन्ने कुरा कि।
हो नि
अनि म एकचोटि यता एडिटरै थिएन होइन, एडिटरै थिएन, अनि त्यसपछि एउटा सो चाहिँ भोलि अब स्पोन्सर्ड सो थियो, एडिट गर्नुपर्ने, एडिटरै छैन कि, रातभरि रुई रुई एडिटिङ सिकेको छु कि मैले कि।
है।
सो त्यो कुराहरू अहिले याद गर्नु पर्दाखेरि चाहिँ होइन, ल मैले त्यो पनि गरेको छु नि त भन्ने खुसी के, त्यो खुसी चाहिँ केही अरूले के अरे सपोर्ट गर्दाखेरि या त अरूको कामहरूमा त्यति धेरै खुसी हुँदैन रहेछ कि।
हुँदैन। अनि त्यसपछि अर्को कुरा भनेको के अब त्यो एक्सपिरियन्स भन्ने कुराहरू हामीलाई क्या अब पैसा जान्छ यो जान्छ भनेको त्यो पैसाले पनि किन्न सक्दैन क्या होइन। मलाई फेलर भयो, सबै कुरा गयो भने पनि के भयो त, केही पनि बिग्रिनेवालामा छैन भन्ने लाग्छ क्या। म फेरि सुरुबाट गर्न सक्छु जस्तो लाग्ने होइन, त्यस्तो हुने भनेर क्या। मान्छे सुरुको स्टेपमै चाल्न जान्छ अनि उसले नगर्नको लागि चाहिँ कतिवटा बहाना बनाउँछ क्या। मलाई पनि मनासुलु नगर्नको लागि त कति बहाना थियो नि होइन, पैसा थिएन, एक्सपिरियन्स थिएन होइन, गाह्रो छ भनेको छ, म कहाँ यहाँ नेवारको छोरी यहाँ पुरै स्कुटर चलाएर हिँडेर कहिले पनि ट्रेक नगरेको मान्छे, कहिले पनि हिउँै नहिँडेको मान्छे होइन, धेरै कुराहरू थियो क्या नगर्नलाई चाहिँ होइन। जे भन्दै पनि अरूलाई चाहिँ तैँले यस्तो प्लान गरेको थियो अथवा यस्तो थियो, मलाई नि थियो तर मलाई गर्न सक्दिनँ भनेर मलाई ऊ धेरै रिजन भन्न सक्थ्यो होला जस्तो लाग्छ। तर गर्नको लागि चाहिँ आफूलाई मन लागेको कुरा गर्नलाई चाहिँ केही पनि सक्छ भन्ने लाग्छ, सक्सेस हुन्छ जस्तो लाग्छ क्या। आफूलाई मन लाग्नु पर्यो होइन, आफूलाई त्यो भूत हुनु पर्यो, अनि जसरी पनि नसक्ने नहुने भन्ने कुरै हुँदै हुँदैन। त्यो गरेर अनि हेरिदिउँ त भनेर होइन गयो भने त सक्दैन थियो।
सो सबैभन्दा होइन, अब 8वटा माउन्टेन तपाईँले चढ्नु भइसकेको छ, त्योभन्दा चाहिँ त्यो मध्येमा चाहिँ एकदमै डेन्जरस होइन, या त भनौँ न अलिकति लाइफ एन्ड डेथकै कुराहरू आएको त्यस्तो खालको एक्सपिरियन्स कुन चाहिँ माउन्टेनमा भएको थियो तपाईँलाई?
अब एभ्री माउन्टेनहरू चाहिँ एकदमै डेन्जर नै हो होइन, धेरै गाह्रो, अनि आफूलाई सबै कुराहरू बिर्सिराखेको हुन्छ। त्यति बेलामा मनासुले नै आफूलाई डर लाग्थ्यो होइन। पछि त्यसपछि अरू अरू माउन्टेनहरू गएपछि पनि धेरै माउन्टेनहरूमा मैले त्यस्तो फिल गरेको छु त्यस्तो एकदम लौ के हुने होला अब म भनेर क्या। मैले एकदम धेरै डराएको माउन्टेन चाहिँ अन्नपूर्ण वान हो। एकदम डराएको थियो, के हुन्छ के हुन्छ जस्तो लाग्ने होइन, डर एकदम एकदम डर फिल गरिरहेको थिएँ कि। मैले मेरो साथीहरूसँग मेसेजहरूमा गर्दा कुरा गर्दाखेरि पनि ला म यो चाहिँ एभरेस्ट त्यति बेला एभरेस्ट र मनास्लु अनि आमा दब्लम चढेको थियो, अनि यो चाहिँ त्यो माउन्टेन होइन भन्ने कुराहरू गरेको थिएँ होइन। यो चाहिँ एकदमै एकदम डिफ्रेन्स छ, छिटो छिटो हिँड्न भनेको छ, अब एम्बुलेन्स आउँछ यो टाइममा, यति यति टाइमभित्रमा चाहिँ तिमीले क्रस गर्नुपर्छ क्याम्प 2बाट क्याम्प 3 होइन, त्यस्तो त्यस्तो खालको। अनि जाँदाखेरि पनि अब समिटमा हिँडेको बेलामा पनि अब रोप नभएर फेरि आएर बसेको छ होइन, रात हिँडेको छ हिँडेको छ। अब हामीलाई चाहिँ एकदम फर्स्ट आवरमै के अरे समिट पुग्छ भन्ने थियो, त्यो त 1 बजीतिर पुगेको होइन। अब जति सक्दो तल डाउन नै हुनुपर्ने अनि त्यस्तो थियो। अब त्योभन्दा पनि अर्को अरू अरू माउन्टेन चाहिँ जस्तो लाइक अब केटु गरेँ मैले। केटुमा त मैले आफूलाई म मर्छु होला, अब यहाँ के हुन्छ के हुन्छ भन्ने के एकदम त्यस्तो खालको मात्रै आउने होइन। अब म सक्छु भन्ने जस्तो लाग्थ्यो, तर वेदरको कुरा केही भरोसा नहुने, चेन्ज नहुने, अनि एकदमै डर लाग्ने, अनि खुट्टाहरू पनि काम्ने कि जति स्टेप गर्दाखेरि पनि एकदमै लेखी लेखी त्यो लक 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 कामेको के। त्यो बटरनेक भन्नेमा चाहिँ एकजना मेरै अगाडि चाहिँ हामी चाहिँ अब जस्तो रोड फिक्सिङसँगै फलो गरेको, अनि एउटा पाकिस्तानी चाहिँ लडेको थियो। अनि ऊ लडेको चाहिँ पहिला सुरुमा चाहिँ उसको चाहिँ हेडलाइट चाहिँ देखेको थियो, अनि त्यसपछि ऊ एकदम सेफ्टीमै छ, तर ऊ पछि चाहिँ हामी थियौँ होइन। अनि ऊ चाहिँ एकदम कराइरहेको थियो, बोलिरहेको थियो मलाई रेस्क्यु गर भनेर, तर यति धेरै लाइन थियो, एकदम अप्ठ्यारोमा थियो होइन। बटरनेक भनेको एकदम आइसहरूमा एकदम अडिनलाई नै गाह्रो थियो होइन, त्यसमा रेस्क्यु हुन एकदम गाह्रो थियो। अनि उसलाई देखिसकेपछि चाहिँ रेस्क्यु हामीले देख्दा देख्दै देख्दा देख्दै उसको चाहिँ अब उसको चाहिँ के अरे बोल्नै छोड्यो क्या। अनि 4 घन्टा 5 घन्टा जाममा बस्यो, उही भएर एउटै रोपमा थियो। अनि त्यसपछि चाहिँ मेरो चाहिँ अनि खुट्टाहरू काम्न थाल्यो क्या। अब यहाँ त आफू स्ट्रङ भएन भने यति धेरै मान्छे छ, मसँग मेन पावर छ, मेरो गाइड छ भनेर पनि केही छैन रहेछ भन्ने कुरा भयो क्या एकदमै। अनि एकदम होपलेस भएँ। अनि तर पनि गिभअप चाहिँ गरेको छैन। कोही मान्छेहरू चाहिँ झऱ्यो, केही मान्छेहरू चाहिँ फर्किन लाग्यो, कोही फर्किने फर्किने भनेर कुरा गर्यो होइन। अनि यस्तो डर लाग्यो क्या एकदम, कस्तो साँच्चीकै डर लागेको चाहिँ त्यति बेलामा चाहिँ। अरूलाई चाहिँ अरू बेलामा चाहिँ होइन डर एकैछिनमा चाहिँ त्यो त्यो पार्टमा जहाँ गाह्रो छ त्यही बेला मात्रै डर लाग्थ्यो, तर होलमै मनमै डर भएर बसिराख्ने भनेको चाहिँ अनि केटुको बेलामा क्या। टपमा गएर आउँदाखेरि पनि म त कस्तो फर्किन सक्दिनँ होला भनेर रोएँ म टपमा पनि। अब चाहिँ म जेन तेन गरेर यहाँ आइपुगेँ, अब म अझ फर्किन त्यही बाटो छ नि त, म त फर्किन सक्दिनँ होला भनेर होइन, अब के हुन्छ यहाँसम्म आएँ भनेर। अनि म चाहिँ आफैले सेल्फी खिचेर भिडियो बनाएको कि एकदमै रोएको कि। अब कतिवटा माउन्टेनहरूमा चाहिँ म केही पनि बोल्न सक्दैन थिएँ, रुन पनि सक्दैन थियो। त्यति बेलामा चाहिँ कस्तो अर्कै के मलाई कति लेखेको होला भन्ने कुरा कि भित्र डर भइराखेको कि एकदमै। अनि त्यो माउन्टेन लाग्छ मलाई केटु। अनि अर्को चाहिँ अब कञ्चनजङ्घा पनि रोएको छु म रुन चाहिँ, तर कञ्चनजङ्घामा चाहिँ राम्रो वेदर थियो, टिमहरू पनि थियो, तर अब एकदमै लङ समिट भएको कारण 22 घन्टा लाग्यो टपमा जानलाई। अनि त्यति बेलामा पनि मेरो अब चाहिँ मेरो अक्सिजन सकिँदैछ भनेर थाहा थियो मलाई, यति प्रेसर मात्रै बाँकी छ भनेर सुनाउने। अब म फर्किनलाई अक्सिजन हुँदैन, त्यति नै बाटो छ, अब म बाटोमै चाहिँ कहीँ नै चाहिँ मर्छु, म हिँड्न सक्दिनँ होइन, इनर्जी छैन भन्ने कुराहरू क्या। त्यही बेलामा पनि म मर्छु भनेर रोएको म होइन, मर्छु भनेर भिडियो बनाएको, तर बोल्न सक्दैन रहेछ क्या। आफू मर्दैछु भनेर कसरी भिडियो बनाउन सक्ने होइन, त्योभन्दा अगाडि नै इमोसन आउँदैन त, आफूलाई कति बाँच्न मन लागिरहेको हुन्छ होइन। अनि त्यही भएर सबै एभ्री माउन्टेन एभ्री क्या अब यो अहिले अस्ति एभरेस्ट 3 टाइम्स गर्दाखेरि पनि मलाई कति डरायो होला त होइन। म यत्रो मेरो आफ्नो यो रङ डिसिसन त होइन, मैले म त अब सबैले चाहिँ तिमी एकदम स्ट्रङ छौ, तिमी हिँडिरहेको छ भन्दाखेरि कतै कतै चाहिँ म हिँड्दा हिँड्दै ढल्ने हो कि मेरो के के कुराहरू चाहिँ पार्टहरू चाहिँ सकिरहेको छ कि जस्तो लाग्ने कि होइन। सुतेको छैन, खाएको छैन, राम्रोसँग रेस्ट गरेको छैन, अब शरीरको पार्ट त हो, केही न केही त बिग्रेको होला जस्तो लाग्ने होइन। अब बा मेरो प्रेसर लो भएर म ढल्ने हो कि बा के हुने हो कि सोचिरहेको छु, बा मेरो दिमागै जाने हो कि भन्ने लाग्छ त्यस्तो।
त्यही त है, तर हामीले यस्तो सोच्दाखेरि यस्तो हेर्दाखेरि चाहिँ होइन, ओ बा होइन यस्तो दामी तिन तिनचोटि त त्यहाँ पुगिसक्यो, अनि त्यसपछि 8वटा माउन्टेन्स चढिसक्यो, क्या इजी होला होइन, त्यस्तो केही पनि भएन होला भनेर सोध्छ नि त। तर नर्मल मान्छेहरूले कि मैले यस्तो हेर्दाखेरि पनि ओ यार होइन यति होइन, अब केटी मान्छेले चाहिँ अब यसरी चढिसक्यो भन्ने फिल भयो नि त।
अनि एकदम इजी नै भयो होला भनेर सोच्छ, तर आफ्नो स्ट्रगल आफूलाई नै थाहा छ भन्ने हुन्छ नि।
मलाई अरूले यस्तो भन्यो भने नि अहिले त म सितिमिति कसैलाई पनि मेरो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न मन लाग्दैन क्या। मेरो यो फिलिङ्स चाहिँ यसले बुझ्दैन भन्ने कुरा लाग्छ क्या। यो ठाउँमा यो देशमा जानै सक्दैन जस्तो लाग्छ क्या। अनि सुनाउनु पनि मन लाग्दैन प्रायः। अस्ति भर्खर नै अनि हामी चाहिँ पाँच थर गएको मेरो साथी र म, अनि मैले चाहिँ मलाई चाहिँ माउन्टेन होइन हिमालमै गए पनि मलाई हिमाल हेरेर कहिले अघाउँदैन होइन, कहिल्यै पुग्दैन क्या। अनि त्यति बेला पनि गाडीबाट चाहिँ कञ्चनजङ्घा देखेको होइन अलिकति, अनि मैले चाहिँ हेरेको हेरेँ हेरेको हेरेँ गरेको क्या, जहाँसम्म जतिसम्म देख्छ अब गाडी कुदिरहेको छ होइन। अनि ड्राइभर भाइ यतापट्टि थियो, अगाडिको सिटमा त्यो अर्को के गाउँमा चल्ने बस गाडीहरू हुन्छ नि त्यस्तो खालको, अनि हेरेको हेरेँ हेरेको हेरेँ गरेको थियो। अनि त्यसपछि अनि त्यो भाइले चाहिँ तपाईँलाई एकदमै हिमाल हेर्न मन लागेको छ होला, फोटो खिच्न मन लाग्यो होला, मलाई एक ठाउँमा रोकिदिन्छु भनेर भन्यो। अनि मेरो साथीले चाहिँ मैले कञ्चनजङ्घा चढेको हो भनेर सुना नि त तैँले भनेर सुना क्या, तैँले भन्न म कञ्चनजङ्घा चढेको छु भनेर सुना नि यसलाई, ए भन्दिनँ पत्याउँदैन भनिदिएको मैले होइन। अनि भनेको अनि भन्न पत्याउँदैन भन्छ यसले भनेर भन्दै थियो क्या। अनि ऊ त्यहाँसम्म पुग्दै पुग्दैन पत्याउँदैन कि म भन्दिनँ भनेर भनेँ होइन। अनि उसले चाहिँ अब सुन्न चाहिँ सुन्ने तर नबुझिने कुरा नबुझिने स्टाइलले क्या, अब गाडीमा हल्ला भएको छ, गाडीको आवाज आएको छ होइन, त्यस्तो लाग्छ। तर जति मैले माउन्टेनमा स्ट्रगल गरेँ नि, यो त त्यो आफूलाई फर्केर हेर्दाखेरि पनि मैले कहाँसम्म कतिसम्म गरेँ भन्ने कुराले पनि आफै देखेर माया लाग्छ कि होइन। म कस्तो हालतमा थिएँ, मैले कुन तरिकाबाट मैले चाहिँ सक्सेस पाएँ, म कस्तो थियो भन्ने कुरा के। कसैले मलाई गुड लक भन्दाखेरि पनि म आफू इनर्जी सेभ गर्नको लागि नबोलिकन हिँड्थेँ होइन। कङ्ग्रेचुलेसन भन्दाखेरि उसको एन्सर दिन सक्दैन थियो कि मलाई त्यो इनर्जी चाहिन्छ भनेर त त्यो एभरेस्टको टाइममा के होइन, बोलेको भए छ बोल्नलाई पनि इनर्जी चाहिन्छ नि त, तर मलाई यो चाहिन्छ भनेर नि बस्थेँ क्या। म कस्तो ध्यान थिएँ, कति धेरै फोकस गरेर गरेको काम, कति धेरै मेहनत गरेको, मलाई कति रेस्ट गर्न मन थियो, कति धेरै भोक लागेको थियो होला, कति निद्रा लागेको थियो होला, कति छटपटाएको थियो होला, कति दिमागले के के सोचेको थियो होला जस्तो लाग्थ्यो क्या। कति मैले आफ्नो शरीरलाई कति माया गरेँ मैले होइन, मेरो आफ्नो सास कसरी राख्नलाई सफल भयो भन्ने कुरा लाग्छ मलाई। त्यो हुँदा हुँदै पनि होइन त्यतिका गरेँ, त्यत्रो दुःख गरेँ होइन, मलाई कस्तो ह्याप्पी चाहिँ म आफू बाँचेकोमा चाहिँ एकदम खुसी लाग्छ है।
होइन तर
अनि एकदमै के अब त्यो सक्सेस त अर्को पार्टमा छ, मैले एकदमै धेरै छटपटाएर त्यो हिमालहरूमा त म एभ्री माउन्टेनमा चाहिँ म त्यति धेरै मेरो इमोसनहरू चाहिँ मैले अरू ठाउँमा पोखेकै छैन जति माउन्टेनमा पोखेको छु होइन। त्यति धेरै छटपटाएकै छैन अरू ठाउँमा होइन, त्यति धेरै अरूलाई सेयर गर्नै सकेको छैन जति हिमालहरूलाई मैले भनेको छु के होइन। मैले कति स्ट्याटस पनि लेख्छु, म मान्छेलाई पनि भन्छु क्या, मैले हिमालसँग मागेको भनेकै आफ्नै प्राण के, मलाई सक्सेस देऊ न, खुट्टा भाँच, मेरो सबै कुरा लग होइन, तर मेरो प्राण चाहिँ यहाँ नराख भन्ने कुरा क्या। कति छटपटाइ होला क्या म यहाँ मर्छु होला भनेर क्या, त्यसरी पाएको कुराहरू। अनि त्यो सक्सेस सँगसँगै म चाहिँ एकदमै एकदमै ह्याप्पी होइन। मलाई मान्छेले आएर तैँले यस्तो गरेको भनेर नभने पनि केही पनि फरक पर्दैन होइन, भने झन् राम्रो होइन, नभने पनि कसैले केही गर्यो भनेर नभने पनि होइन, तैँले त यस्तो भन्नुपर्छ, तँ त यस्तो खतरा कुरा हो, मान्छेको अगाडि भन्न यस्तो यस्तो हो भनेर क्या, त्यो नभने पनि मलाई चाहिँ कस्तो केही कुरा फरक लाग्दैन कि। म चाहिँ मसँग मेरो जीवन छ, मेरो लाइफ छ, यत्रो यतिकाहरू एक्सपिरियन्स छ, म त्यहीलाई अल्टाइ पल्टाइ गरेर म आफूमा खुसी हुन सक्छु होइन, ह्याप्पी हुन सक्छु, बाँच्न सक्छु जस्तो लाग्छ, त्यस्तो लाग्छ क्या, त्यति रमाइलो लाग्छ कि मलाई मेरो आफ्नो जिन्दगीमा होइन। त्यो पलहरू के
यो जिन्दगी त्यहाँ पुगिसकेपछि मात्रै एकदमै धेरै माया लाग्न थालेको हो कि?
हो, एकदमै। मैले आफ्नो आफूलाई यति धेरै माया त अरू बेला गर्दै गर्दैन थियो जस्तो लाग्छ। अरूले गर्दैन आफूलाई यति धेरै माया होइन, बाँचेकोमा कहिले खुसी भएको पनि अरू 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 कहिले पनि त्यसलाई सेलिब्रेट गर्दैन होला, म गर्छु नि त होइन। उत्सव मनाउँछ मान्छेले होइन, सेलिब्रेट गर्छ त आफू बाँचेको भनेर होइन, केही कुराहरू गर्दैन त्यस्तो, त्यो चाहिँ म गर्छु कि। म जहिले पनि मैले सक्सेस भएर गरेको होइन, म बाँचेकोमा म आफूसँग सास छ मसँग भन्ने कुराहरू क्या, म यो भएपछि त सबै भइहाल्छ नि होइन। अनि तैँले कसरी चाहिँ तिनचोटि एभरेस्ट चढिस् भनेर भन्छ क्या, म चाहिँ मेरो आफूसँग म के भन्छु भने मेरो आफ्नो सास छ नि, सासलाई साहस गरेँ कि मैले, मसँग सबै कुरा छैन, गर्नै सक्दिनँ, हिँड्नै सक्दिनँ होइन, सबै कुरा सोचेँ भने मलाई सबै रेस्ट गर्न मन छ, हिँड्न मन छैन होइन, एभ्रिथिङ चाहिँ मलाई आफूलाई गिभअप गर्न मन छ, त्यहीँ बस्न मन छ होइन, जे भए पनि छोडिदिउँ भनेर चल्न हल्न मन छैन, केही कुरा आएको छैन। तर एउटै कुरा सोचेँ चाहिँ मसँग सास छ नि, म बाँचिरहेको छु नि, तर गर्न सक्छु भन्ने कुराले चाहिँ सबै खुट्टाहरू चल्दो रहेछ, हात चल्दो रहेछ, दिमाग चल्दो रहेछ, स्टेप चल्दो रहेछ जस्तो लाग्छ क्या। त्यहाँ पुग्ने भन्ने ड्रिम आउँदो रहेछ जस्तो लाग्छ।
सो त्यहाँ पुगिसकेपछि चाहिँ मैले अघि भर्खरै तपाईँले एउटा कुरा भन्नुभयो, तपाईँको केटुमा चाहिँ त्यहाँ जाँदा जाँदै चाहिँ एकजना पाकिस्तानी चाहिँ त्यहीँ कोल्याप्स भएको थियो भनेर होइन। सो त्यति बेला फिल भएको थियो त्यत्रोजना मान्छेहरू हुँदा हुँदा पनि सर्भाइभलको लागि चाहिँ आफू नै चाहिँदो रहेछ भनेर।
हो नि, एकदमै धेरै आफ्नो स्टेप त। अनि त्यहाँ सबै कुरा नै अब जस्तो हामी गाइड सबै टिम सबै कुरा हुन्छ होइन, मैले सक्दिनँ भनेपछि त अनि ममा त्यो मनै त्यो आफूलाई आँटै कन्फिडेन्टै आएन भने त उहाँहरूले जति पुस गरे पनि के पनि होला हुनेवालामा छैन जस्तो लाग्छ क्या होइन। ममा चाहिँ गिभअप गर्ने, मलाई चाहिँ म ब्याक हुने हो कि चुचुरा हेर्ने हो भन्ने कुरा क्या होइन। त्यो यही मनले चाहिँ म सबै कुरा के म फर्किनुपर्छ, मलाई एकदम बाँच्नु छ, अरू कुराहरू नि हेर्नु छ भन्ने कुरा गर्ने कि होइन, म चाहिँ अझै मैले गर्न सक्छु भन्ने कुराहरू रे क्या।
सो माउन्टेन्सले के सिकायो तपाईँलाई?
अब हिमालले त मलाई जति नै सिकायो, धेरै कुराहरू सिकायो नि होइन। सबैभन्दा कुरा चाहिँ भने नि अरूले त्यो सानो सानो कुराहरू कहिले पनि मतलबै गर्दैन होला होइन। मलाई नै लाग्थ्यो कि एभरेस्ट चढिसकेपछि आफूलाई एकदमै म त खतरै हो, खतरा मान्छे हो भन्ने कुरा छ। नेचरको अगाडि म केही पनि होइन जस्तो लाग्छ होइन। यो प्रकृति भन्ने कुरा अर्कै then हो, हामी मानव अर्कै हो भन्ने लाग्छ कि जति सक्दो हामी एकदम सामान्य हुने हो, सिम्पल लाइफ हो भन्ने कुराहरू एकदमै जति छ जे छ होइन, स्ट्रगल नै हो भन्ने कुरा नै लाग्छ। एकदम मेहनत अझ गर्नु जरुरी छ। म यति त्यति त्यहाँ गएर त्यति धेरै सर्भाइभ गरेको भएर चाहिँ मलाई अरू दुःखै लाग्दैन। अनि त्यो दुःख भयो भनेर अरूलाई सुनाएँ भने पनि होइन, मैले चाहिँ त्यस्तो गरेर आएको मान्छेले अनि मैले चाहिँ यस्तो दुःख सुनाउनै मिल्दैन होइन, केही पनि होइन भन्ने लाग्छ, केही कामै काम होइन जस्तो लाग्छ क्या। त्यो कुरा चाहिँ सिकाएँ मैले, पहिला त्यस्तो सोच्दिनँ थियो होला जस्तो लाग्छ होइन। त्यो चाहिँ नेचर माउन्टेनले नै हो, त्यहाँ म बाँच्नुको लागि दुःख गर्नु परेको छ, आफूलाई कस्तो सर्भाइभ हुने कुराहरूमा आफू आफ्नै सास नै आफूलाई नआउने हो कि भन्ने डराउनुपर्छ। अहिले त जे काम गरे पनि सास त मजाले म मर्नुपर्छ भन्ने चाहिँ छैन नि त। मेरो स्टेपहरू चाहिँ आज यो मैले टेकेको पाइला चाहिँ यो लास्ट हो कि होइन, अन्तिम हो कि भन्ने कुराले चाहिँ म घरबाट निस्किनु पर्दैन नि त यहाँ त होइन। अनि त्यो त त्यो त्यसरी त म बाँचेर त्यति सक्सेस भएर आएँ। म अरू कुरामा त मजाले यहाँ सास फेर्न पाएको छु, खान पाएको छु होइन, टाइममा निन्द्रा छ, अनि अरू काम किन गर्न नसक्ने भन्ने लाग्छ। त्यस्तो कन्फिडेन्ट आउँछ।
त्यस्तो
त्यो एकदम सक्सेसले त त्यही नै हो नि होइन। सफलता भन्ने कुरा एकदम आत्मविश्वास हो जस्तो लाग्छ, मोर आत्मविश्वास त्यो।
टुप्पोमा पुग्नु र नपुग्नु त्यो मेन गोल होइन कि आफू त्यहाँ पुगेर पनि फर्केर बाँचेर फर्किनु भनेको चाहिँ त्यो चाहिँ मेन गोल भयो होइन। सो सेल्फिस हुनु कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
आफ्नो ड्रिमको लागि, आफ्नो गोलको लागि सेल्फिस भएको ठिकै हो होइन। अब अरूलाई नै घात हुनु भएन होइन। आफ्नो सेल्फिस मनले चाहिँ अरूलाई चाहिँ दुःख दिनु भएन, अरूलाई दुःख दिएर अरूलाई पेन देखेर मन दुखाएर हानि पारेर आफू जति नै सफलता भएको त राम्रो होइन होइन। तर कतिवटा कुरा के अब जस्तो मेरो काम छ, एकदम इम्पोर्टेन्स काम छ, तर उसलाई मैले चाहिँ भेट्न काहीँ के गरिरहेछ त्यत्तिकै बोलाइरहेको छ भने अब ए साथी हो भनेर मेरो कामै छोडेर चाहिँ उसलाई मैले अर्को बहाना बनाएर बसेर आफ्नो काममा लाग्नु चाहिँ ठिक हो जस्तो लाग्छ, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ।
सो मैले यो कुरा चाहिँ किन सोधिरहेको भन्दाखेरि आजकल चाहिँ अब मान्छेहरूले भन्छ नि होइन, हामी सेल्फिस हुनु हुँदैन होइन, हामीले चाहिँ के अरे आफूभन्दा अगाडि अरूलाई हेर्नुपर्छ, अरूको के अरे ह्याप्पिनेसको बारेमा पनि सोच्नुपर्छ भनेर भन्छ नि त होइन। तर मलाई पनि त्यही नै लाग्छ कि लाइक my साथीहरू छन् होइन, आफ्नो परिवार छ, तर परिवारलाई हेर्नुको लागि या त साथीभाइहरूलाई भेट्नको लागि पनि त आफू पहिला त तयार हुनु पर्यो नि त होइन। तिमीले आफू आफूलाई नै माया गरिरहेको छैनौ भने तिमीले अरूलाई कसैलाई पनि माया दिन सक्दैनौ। तिमी आफै नै प्रोटेक्टेड फिल गरिरहेको छैनौ, तिमी आफै नै प्रोटेक्टेड छैनौ भने तिमीले अरू कसैलाई पनि प्रोटेक्ट गर्न सक्दैनौ नि त।
आफू बलियो हुनुपर्छ होइन। आफू बलियो हुनुको लागि पनि के आधारमा अरूलाई त्यस्तो भन्ने भन्ने लाग्छ होइन। म त्यस्तो धेरै सेल्फिस पनि होइन, त्यस्तो धेरै त्यो अरूको लागि भनेर त्यस्तो विधि पनि होइन होइन। तर मैले भनेँ नि अघि नै, मैले मेरो कारणले गर्दाखेरि म चाहिँ उसलाई हानि पारेर म अगाडि भएको चाहिँ राम्रै हुँदैन जस्तो लाग्छ होइन। दुःख दिनु भएन, मन दुखाउनु भएन, तर अरूलाई खुसी बनाउनु भनेपछि आफू खुसी हुनु पऱ्यो नि त होइन। आफूले गरेको कुराहरू आफूमा गरेर आफै दुखी भएर आफै नै भएर त आफ्नो आफू बिग्रियो भने त अनि के गर्नै सक्दैन नि होइन, सक्छ त?
सक्दैन नि। आफ्नो आफू मेन्टल्ली नै प्रब्लम भइरहेछ तिमीलाई, तिमी मेन्टली नै तिमी स्ट्रङ भइरहेको छैनौ, तिमी मेन्टली एकदमै डिस्टर्ब भइरहेको छौ भने तिमीले अरू मान्छेलाई त्यो मेन्टल पिसै दिन सक्दैनौ नि त।
सक्दैन। फेरि त्यो खुसी भन्ने कुरा उसले मलाई यस्तो गरेर खुसी हुन्छ भन्ने पनि होइन क्या, त्यो आफूले लिएर आउने हो। अरूले मलाई चाहिँ अब यसलाई चाहिँ मैले दुःखी भएर पनि यसलाई खुसी बनाएँ होइन, उसले पनि अनि आश हुन्छ क्या होइन। त्यो भयो भने चाहिँ उसले पनि मेरो परेको बेलामा गरिहाल्छ मैले यस्तो भएको भनेर उसले जहिले पनि मनमा राखिरहेको छ क्या, त्यो एकदम नराम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ कति धेरै कन्फ्युज हुन्छु कि यस्तो यस्तो कुराहरूमा कि अब जस्तै आमा बुवाले पनि कति धेरै आफ्नो के अरे सपनाहरू सेक्रिफाइस गरेको छ नि त हामीलाई हुर्काउनको लागि। अब बिहा गर्यो, बिहा गरिसकेपछि अब आमालाई पनि कति धेरै के के कामहरू गर्नु मन लाग्थ्यो होला नि त होइन। उसलाई पनि बाहिर गएर जब गर्नु मन थियो होला, या त हुँदैन उसलाई केही सिक्नु मन थियो होला, कहीँ पढ्नु मन थियो होला। तर बिहा भयो, बिहा भइसकेपछि बच्चाहरू भयो, सबै बच्चाहरूकोमा नै जिन्दगी डिपेन्ड भयो होइन। अब बुवाले पनि आफू एकदमै अल्लारे भएर पनि हिँड्न सक्थ्यो होला नि त होइन। उसले अब आफ्नो खुसीको लागि उसले जे पनि गर्न सक्थ्यो होला, तर उसले छोराछोरीको लागि भनेर या त उसकै आमा बुवाको लागि भनेर कति धेरै सेक्रिफाइसहरू गरेको छ नि। त्योहरू देख्दाखेरि चाहिँ होइन मलाई कहिलेकाहीँ चाहिँ आमा बुवालाई पनि भन्नु मन लाग्छ, किन त्यस्तो गरेको त हुँदैन, तिमीलाई पनि त कति धेरै कामहरू गर्नु मन थियो होला, तिमीलाई पनि कति धेरै के के गर्नु मन थियो होला, तर तिमीले के पनि गरेनौ किन भनेर भन्दाखेरि अब बिहा भयो, बिहा भइसकेपछि यही त हो नि अब हाम्रो के अरे जिन्दगी भन्ने कुराहरू हुन्छ नि त। अनि त्यति बेला चाहिँ मलाई उहाँहरूलाई भन्थेँ पनि अलिकति सेल्फिस भए के जान्थ्यो त होइन, तिमीले आफ्नै खुसीको लागि पनि अलिकति केही जिन्दगीमा कति धेरै घन्टाहरू हुन्छ नि त होइन, कति लामो लाइफ छ नि त हाम्रो, त्यहाँबाट एक दिन मात्रै आफ्नो लागि किन निकालेनौ त भन्ने कुरा के। अनि अहिले चाहिँ अनि आफू अब आफूलाई पढ्दाखेरि चाहिँ होइन मेरो लाइफ हो नि त, मैले गर्न पाउँदिनँ र भनेर जब आमा बुवासँग म त्यसरी झगडा गर्छु नि होइन, झगडा गर्ने बेलामा त याद हुँदैन, तर अब झगडा गरिसकेपछि त जब एक्लै बसेर सोध्छु नि होइन, उनीहरूले पनि त कति धेरै सेक्रिफाइस गरेको छ, तर मैले चाहिँ अब अहिले आएर अब आफ्नो लागि भनेर म उनीहरूसँग नै झगडा गरिरहेको छु भनेर के।
है हुन्छ त्यो कहिलेकाहीँ होइन। त्यति बेलामा चाहिँ अब ड्याडी मम्मीहरूको अप्सनै थिएन, प्रायोरिटी पनि त्यस्तै खालको हुन्छ होइन, सबैको त्यस्तै हुन्छ होला। त्यो बेलामा अब सोसाइटी नै त्यस्तै खालको होइन, हाम्रो बाउआमाले हामीलाई मात्रै गरेको होइन नि त, अरूको बाउआमाले काकीहरूले पनि उसकै छोराछोरीको लागि अनि उनीहरूको ह्याप्पिनेस त्यही जस्तो लाग्छ क्या। त्यति बेलामा उनीहरू त्यति गर्दा पनि खुसी हुने त्यस्तै नै थियो, त्योभन्दा अरू दुनियाँ नै देखेको थिएन, दुनियाँ नै थाहा थिएन जस्तो लाग्छ क्या। त्यो भएर त्यस्तो भयो होला जस्तो लाग्छ। अहिलेको इन्भाइरोमेन्ट नै पहिलाको इन्भाइरोमेन्ट धेरै चेन्ज छ नि होइन।
मलाई पनि आमालाई बुवालाई सोध्नु मन थियो कि के अरे तिमीलाई के गर्नु मन थियो होइन, तिमीले बिहा नगरे भए तिमीले के गर्थ्यौ होला भनेर होइन। म चाहिँ फेरि मम्मीलाई चाहिँ तिमी नै भनेर बोल्छु कि
है। मेरो मम्मीले चाहिँ कतिवटा कुराहरूमा चाहिँ यस्तो भन्नुहुन्छ क्या, मेरो आमा नपढेको भए पनि मलाई चाहिँ मेरो आमाप्रति चाहिँ मलाई कस्तो लाग्छ क्या, एकदम धेरै साहस होइन, अनि आँट गर्नुपर्ने त्यस्तो खालको लाग्छ होइन। अनि अस्ति मात्रै मेरो मम्मीले मलाई के भन्नुभएको भने, के कुरामा भएको थियो भने, म पढेको भए त मलाई तारै झारिदिन्थेँ, के गरिदिन्थेँ त्यस्तो लाग्थ्यो अरे उसलाई होइन। तर नगरेको पनि केही छैन, मेरो छोरीले गरिदियो भनेर कुरा लाग्छ अरे क्या। अनि कसै कसैले चाहिँ अनि अब हुन्छ नि कसै केही भन्यो भने अब जस्तै कसै नभएको छोरी भनेर अनि मेरो मम्मीले भन्नुहुन्छ अरे क्या, हो मेरो छोरी कसैको नभएको छोरी हो भनेर भनिराख्नुहुन्छ अरे क्या मेरो मम्मीले नि। अनि त्यो मेरो आमाको चाहिँ क्या अब कस्तो लाग्छ क्या अब मलाई मेरो आमाको स्टोरी चाहिँ बिचरा होइन, उसलाई के के गर्न मन लाग्थ्यो, के के दुःख गरेँ होइन। त्यो त्यो पहिलाको बेलामा होइन अब दिनभरि घर बसेको नि याद छैन कि मेरो आमा मलाई होइन। म मेरो मम्मीको कुरा भन्यो भने चाहिँ मलाई कस्तो इमोसनल हुन्छ कि म रुनै मन लाग्छ।
कहिले पनि म अल्छी लागेको पनि थाहा छैन मलाई, मेरो आमालाई होइन, उसलाई अल्छी लागेर म चाहिँ के यो काम गर्दिनँ होइन, मलाई यो गर्न मन लागेको छैन भन्ने नै थाहा छैन। त्यति धेरै जाँगर लगाउने, त्यति धेरै यो एजमा पनि 65 हुनुभयो मम्मी, अनि अहिले पनि त्यस्तै नै हुनुहुन्छ होइन। अनि लाग्थ्यो मलाई मेरो आमाले पढेको भए यो अपर्च्युनिटी, यस्तो खालको फ्रिडम क्या, मलाई पनि मेरो त्यस्तो खालको त होइन होइन, यो गर ऊ गर भनेर भन्ने चाहिँ होइन, इन्भाइरोमेन्ट त्यस्तो पनि होइन, तर मैले मेरो आफ्नो फ्यामिलीबाट के पाएको भने म फ्रिडम हो क्या होइन। मैले चाहिँ त्यो मान्छेहरूलाई त्यो फ्रिडमले पनि मैले आफूलाई कहाँसम्म लैजाने भन्ने कुरा क्या, यही कुरा पनि माउन्टेनमा क्या सबैजनाले धेरै फ्यामिलीले सोध्छ क्या, तिम्रो घरको फ्यामिलीले यत्रो रिस्क कुराहरू जान दिन्छ भनेर सोधिरहेको हुन्छ। मेरो मम्मीहरूले चाहिँ कहिले पनि अब उनीहरूको मनमा चाहिँ नजाओस् भन्ने चाहिँ छ, तर नजाऊ नै भनेर अब एकदमै धेरै जिद्दी गर्ने, अब हुन्छ नि यो गइस् भने यस्तो गर्छु म उस्तो गर्छु होइन भनेर रोएर बस्ने, त्यस्तो चाहिँ कहिले गर्नु हुँदैन होइन। तर यो कुरा पाएर पनि म कति खुसी छु क्या होइन। यो मम्मीहरूले यो दिनुको भएको कुरा पनि मलाई कतिवटा कुरामा पैसा दिएला अरे, त्यस्तै खालको करियर बनाइदिएला अरे होइन, फ्रिडमै दिएन भने चाहिँ म यति कुराहरू गर्न सक्दैन थियो जस्तो लाग्छ।
त्यो फ्यामिली सपोर्ट नभयो भने पनि कतिवटा कुराहरू अचिभ गर्न सकिँदैन नि त हामीले, किन भन्दा अब मेन्टल्ली नै हामी डिस्टर्ब भइरहेको हुन्छ, किनभने आमा बुवाले त्यसरी सपोर्ट गरेको छैन, कसैको सपोर्ट पाइरहेको छैन। अनि अब त्यही मेन्टल हेल्थले नै अब हामी केही काम गर्न गयो भने त्यो सक्सेसफुल पनि हुन्छ जस्तो लाग्दैन कि मलाई।
हुँदैन। फ्यामिली भनेको पावर हो नि, यस्तो अर्कै खालको पावर हो नि। फ्यामिलीले चाहिँ के अरे कहाँ पुग्यो, के गरिरहेको छु भनेको मलाई केयर गर्ने, मलाई सोध्ने त धेरै मान्छेहरू हुन्छ नि त होइन, माउन्टेनमा गएको के गर्यो भने त, तर त्यही आमाले सोद्धाफेरिको अर्कै पावर हो नि त होइन। अनि ल राम्रोसँग जा, त्यहाँ जाडो छ कि भनेर कुरा त्यति भन्दाखेरि पनि उसलाई जति थाहा पाएको छ नि त्यति नै भन्दाखेरि पनि कस्तो राम्रो लाग्छ क्या।
सो अब हामीले धेरै कुराहरू पनि गरिसकेका छौँ होइन, तपाईँको एक्सपिरियन्स पनि हामीले लिइसकेका छौँ। अब तपाईँले अब कति धेरै अचिभमेन्ट्सहरू पाउनु भइसकेको छ, त्यो त अब अरू पडकास्टहरूमा पनि हामीले देखिरहेका छौँ, इन्टरभ्युजहरूमा पनि देखिरहेका छौँ होइन। र अहिले चाहिँ एकदमै हार्ट टु हार्ट के अरे कुराहरू भइरहेको छ जस्तो मलाई फिल भइरहेको छ, किनभने तपाईँलाई पनि मैले एज अ माउन्टेनियर नभइकन हुँदैन, एज अ पर्सन के, एज you are होइन, त्यसरी कुरा गरिरहेको एकदमै हुँदैन। त्यो एउटा अचिभमेन्ट पाएको मान्छे होइन कि एकदमै नर्मल मान्छे के, नर्मल मान्छेसँग कुरा गरिरहेको, ए घरमा कस्तो भइरहेको छ त, त्यो कुराहरू, त्यस्तो कुराहरू भइरहेको छ होइन। So thank you so much यहाँसम्म आइदिनु भयो तपाईँ होइन। र अब जानुभन्दा अगाडि चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई होइन। जस्तै धेरैजना मान्छेहरूलाई चाहिँ अब म मेललाई भन्दिनँ होइन, किनभने उहाँहरूले चाहिँ अब आफ्नै खालको स्ट्रगलहरू गरिरहनु भएको छ होइन। अब त्यो हामीले बुझ्न पनि सक्दैनौँ होला कि, किनभने हामीले भन्छौँ ए I can feel your pain भन्छ, तर त्यो हामीले फिल गर्न सक्दैनौँ कि जसलाई परेको छ त्यही मान्छेले मात्रै फिल गर्न सक्छ कि। जस्तै मलाई घाउ भइरहेको छ, I can feel your pain भन्दा त्यो तपाईँलाई त्यो पेन तपाईँको लागि डिफ्रेन्ट वेबाट हुनसक्छ, मैले पेन लिने त्यो डिफ्रेन्ट हुनसक्छ नि त। सो सबैजनाको पेन एउटै नै हुँदैन होइन। सो तपाईँले चाहिँ यो अब जुन पनि अचिभमेन्टहरू गर्नुभएको छ होइन, जुन पनि अचिभमेन्टहरू पाउनु भएको छ होइन, एक मुष्टमा भन्नु पर्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ, कसरी एक्सप्लेन गर्नुहुन्छ?
यो चाहिँ यो मैले पाएको कुराहरूमा होइन, कसरी पायो भन्ने कुराहरूमा चाहिँ के म मेरो लागि गर्नको लागि होइन, जस्तो सुकै क्या अरूको हेला पनि सहन सक्छु ममा होइन, त्यो क्षमता छ मसँग। अर्कोको अरू सङ्घर्ष स्ट्रगल त भइहाल्यो होइन, जति पनि आफूले नपाउन्जेलसम्म त्यो स्ट्रगल गरिराख्ने अनि निरन्तरता पनि दिइराख्छु होइन, त्यो पनि गर्न सक्छु। अरूको अब हेपाइ पनि भने होइन, हेला त्यो सहन सक्ने, अरूले यस्तो गर्न नसक्ने, अरूले यो भन्दाखेरि पनि मलाई कसैले मैले गर्न लागेको कुराहरू कसैले यो कुरामा अरूले अपर्च्युनिटी धेरै बेस्ट देखाउँदाखेरि पनि मलाई जान मन लाग्दैन होइन। म चाहिँ त्यो किसिमको मलाई सहन सक्ने र गर्न सक्ने खुबी छ जस्तो लाग्छ होइन। यो कुरा चाहिँ आफ्नो गोल सेट गर्नको लागि चाहिँ होइन, त्यो सबैकोमा जरुरी छ क्या। हामीले अरू कुराहरू खालि के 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 कन्फ्युज हुन्छ क्या, हामी के गर्ने कस्तो गर्ने भन्ने कुराहरू क्या। मैले यो 7 वर्षमा मैले हिमाल बाहेक मैले कुनै पनि केही पनि सोचेको होइन होइन, केही पनि थिएन होइन। अब मैले अरू कुरा पनि लिन सक्थेँ होला नि त होइन, तर मैले सबै फोकस नै माउन्टेन नै सबै गरेको क्या। मैले केही फ्युचर बनाउँछु, केही फ्युचर देख्छु भनेर नै हो होइन। अरूले मलाई के सोध्छ भने होइन, पहिला एभरेस्ट चढ्ने बित्तिकै नै अरू हिमाल किन जानु पर्यो होइन, सानो हिमालहरू किन पर्यो, यत्रो विधि गरिसकेपछि किन फेरि एभरेस्ट गयो भन्ने कुराहरू होइन। त्यो भन्दाखेरि सबै कुरा कि मैले आफ्नो करियर देखेर हो नि त। निरन्तरता दिनु भनेको नि एकदम खतरा कुरा हो जस्तो लाग्छ कि यति धेरै गाह्रो कुरामा यो कुरा यो ल्याउनको लागि होइन, यो सानो इनर्जीले छोटो कुराले गर्नै सक्ने कुरा होइन क्या, अलिकति मात्रै क्या, यसको लागि धेरै नै हो। तपाईँहरू जस्तै मान्छे हो म होइन, मेरो घर पनि मेरो पनि गाउँमा हो, मलाई पनि पैसाको अभाव थियो, सबै कुराको, म पढ्न ट्यालेन्ट छैन भनेर अघि नै भनिसकेँ होइन। ममा कुनै पनि अरू जस्तो एक्स्ट्रा कुरा के पनि थिएन, तर मलाई के गर्न सक्थेँ भने मैले मलाई मन परेको कुराहरू गर्नलाई म चाहिँ होइन जे पनि गर्न सक्छु भन्ने चाहिँ होस्, त्यसमा जे पनि आउँछ आँट क्या, जे पनि आउँछ नि होइन, जसले पनि जस्तो पनि भन्न सक्छ, जे पनि गर्न सक्छ होइन, त्यो सहन सक्ने, त्यो गर्न सक्ने खुबी चाहिँ हुनुपर्छ जस्तो लाग्छ सबैमा।
सो जे होस्, पैसा होस् होइन, ट्यालेन्ट होस्, जेसुकै होस्, लास्टमा चाहिँ आँट भएन भने चाहिँ केही पनि गर्न
सक्दैन। यतिका माउन्टेनहरू चढ्दाखेरि मैले कहिले पैसा रेडी बनाएर चढेको पनि होइन होइन। लास्ट टाइमको यो बेलामा जाँदाखेरि पनि फाइनेन्सियली मलाई त्यति नै गाह्रो भएको थियो होइन। मलाई कस्तो डर लाग्छ क्या अहिले सम्झिँदाखेरि, म मेरो अरूलाई पनि अब रमाइलो लाग्छ होला, मैले यो म भनिहाल्छु होइन। मेरो यसपालि 3 चोटि एभरेस्ट जाने बेलामा मान्छेहरूलाई भन्थेँ कि म 3 चोटि चढ्न चाहन्छु, मलाई स्पोन्सर गर भन्दाखेरि पनि उहाँहरूले पत्याउँदैन थियो अनि सपोर्टै गर्नु भएन। अनि एक्सपिडिसनलाई हाफको पनि अब जस्तो कति पर्सेन्ट भयो भने जे पनि मैले 40% पनि दिएन होला पैसा होइन, 40% पनि दिएको थिएन, जे पनि 30% त्यस्तो त्यस्तो दिएको थिएँ। कति धेरै यो माउन्टेन त मेरो बिजनेस नै हुँदै होइन होइन, आएर मलाई चाहिँ चढेर आइसकेपछि एकदमै धेरै पैसा दिने होइन, यो 100% स्योर पनि थिएन। मलाई थाहा छ नि एकचोटि टपमा पुगेपछि आफू कति इनर्जी लस्ट हुन्छ र म कति रिकभरी हुनलाई कति टाइम लाग्छ भन्ने मलाई थाहा छ। तर पनि यत्रो च्यालेन्ज लिएको थिएँ। 3 चोटि चढेर आएर म चढेर 3 चोटि चढेर आएर सक्सेस भएर आएर पैसा तिर्छु कमाएर भन्ने नै थियो, त्यत्रो आँट थियो होइन, त्यस्तो रिस्क लिएर गएको क्या होइन। गइसकेपछि होइन अब के अरे सकेन भने होइन, मैले नसोचेको भए म सक्सेस नभएको भए होइन, मलाई त्यो पैसा तिर्नलाई कति गाह्रो हुन्थ्यो होला, मलाई माइन्डमा कति टर्चर हुन्थ्यो होला, मेरो माइन्ड कति डिस्टर्ब हुन्थ्यो होला भन्ने कुरा होइन, म मरेको भए के हुन्थ्यो होला भन्ने कुराहरू। तर सक्दो रहेछ भन्ने कुरा लाग्छ क्या मलाई चाहिँ, सकिने रहेछ त होइन। किन हामी त्यति धेरै कुराहरू नेगेटिभ पार्टहरूलाई चाहिँ अगाडि प्रब्लम क्रिएट गरेर चाहिँ हामीले चाहिँ नगर्ने भनेर हामीले पछाडि हट्ने जस्तो लाग्छ क्या, त्यो होइन रहेछ त्यो पार्टहरू क्या। अब आए हामीले के सोच्छौँ भने पैसा तिर्न सकेन भने के हुन्छ होला, हामीले त्यो गर्नुभन्दा अगाडिको फ्युचरको डरले नै हामी अहिले प्रेजेन्टमा हामीले मेहनतै गर्दैनौँ क्या। जो मान्छेले चाहिँ फ्युचरको डर भएर चाहिँ अहिले प्रेजेन्टमा मेहनत पनि गर्दैन, केही पनि गर्दैन, त्यही मान्छेले झन् फ्युचरमा दुःख पाउँछ भनेर अघि नै भनिसकेँ मैले होइन। त्यही जस्तो लाग्छ क्या, हामी अहिले प्रेजेन्टमा एकदमै धेरै राम्रो गऱ्यो भने, जे पनि रिस्क लिन जान्यो भने त अफकोर्स फ्युचर त त्यसै राम्रो हुन्छ क्या, त्यसै राम्रो भयो होइन। अनि आइसकेपछि मैले आएर पैसा पनि तिर्न सकेँ होइन, तिरेँ 2-3 महिनामै तिरेँ होइन। अनि म चाहिँ अब त्यो होइन मलाई तिर्न सक्दैन होइन, 3 चोटिको हो नि त यो त, आएर यो त्यत्रो सक्सेस गर्छु भन्ने कुराहरू पनि होइन, केही पनि त्यो केही ग्यारेन्टी थियो त होइन, सक्सेसको कुनै ग्यारेन्टी नै हुँदैन नि होइन, हुन्छ कि हुँदैन भन्ने कुराहरू। तर यति कन्फिडेन्ट क्या आएर म तिर्छु, सक्सेस पनि हुन्छु यो भन्ने कुराहरू क्या। त्यो सबैजना क्या त्यो एभरेस्ट जस्तो मर्नुपर्ने कुराहरू त केही पनि हुँदैन जस्तो लाग्छ, मेल फिमेल होइन। म त युथलाई भन्छु, म कहिले पनि म केटी भएर गरेको भनेर लाग्दैन होइन, केटी भएर कति गाह्रो भयो भनेर कहिले फिल गर्दिनँ, म त यङलाई नै भन्छु क्या। अब यङलाई यति धेरै चाहिएको छ, सबै कुराको छ अहिले यङहरूमा, अहिले यति धेरै उनीहरूसँग नलेज छ क्या होइन, तर पनि उनीहरूलाई कन्फिडेन्ट भन्ने कुरा जिरो छ जस्तो लाग्छ मलाई।
सो कन्फिडेन्स लेभल चाहिँ एकदमै बढाउनु पर्छ र जो मान्छेकोमा चाहिँ आँट छ त्यही मान्छेले चाहिँ आँट्न सक्छ भनेर भन्छ नि त होइन। र तपाईँले भन्नुभएको कुराहरू चाहिँ एकदमै हिट नै भयो क्या मलाई, किन भन्दाखेरि चाहिँ कोही मान्छेले केही चिजहरू नगरिकन ए म गर्नै सक्दिनँ भन्ने मान्छेहरूले चाहिँ त्यो एउटा बाहना मात्र बनाएको हो जस्तो लाग्छ होइन, त्यो नगर्नको लागि
क्या उसलाई एकदम धेरै बाहना क्या, मलाई नगर्नको लागि हजारौँ बाहना थियो क्या, कति बाहना बाहना के होइन, के के थियो आफ्नो हेल्थ जस्तो बाहना अरू के हुन सक्थ्यो होला होइन। मेरो हेल्थ पनि राम्रो थिएन, निन्द्रा जस्तो कुरा मलाई त सक्सेसको बेलामा त्यो लास्ट स्टेपमा एभरेस्टकै बेलामा कुरा गरेँ, किनभने रिसेन्टली गरेर आएको भएर मलाई त्यो एकदम ताजा भएर गरेको। लास्टको बेलामा त मलाई त त्यो टप भन्दाखेरि पनि सक्सेस भन्दा पनि 3 चोटि एभरेस्ट भन्दाखेरि पनि मलाई चाहिँ निदाउन मात्रै मन थियो क्या, सुत्न मात्रै मन थियो क्या।
त्यो निन्द्रा जस्तो कुरा मार्नलाई कति गाह्रो हुन्छ भने त्यो पनि कति भइसकेको थियो होइन। 10-10 दिन नसुतेको, 10-12 दिन नसुतेको निन्द्रा कस्तो हुन्छ होला होइन। सुत्न मात्रै मन थियो होइन। मलाई जहिले पनि जतिपल्ट पनि सोचिरहेको छ, म सुत्न हेर पूर्णिमा, त यो अहिले गरिस् भने जिन्दगीभरि सुत्छु भने पनि सुत बरु होइन। अहिले चाहिँ यो गर्न आएको हो, यहीँ गर्न आएको क्या, यो टाइम कहिले पनि आउँदैन भन्ने लाग्थ्यो क्या। यो टाइम गर्नकै लागि आएको हो म होइन। यो चाहिँ जसरी पनि तैँले बिउजिनै पर्छ, निदाउने कुरै गर्ने होइन भने मैले सुत्ने जति पनि सुत्नको त्यो मजा आनन्द लिएर त्यही मात्र सपना देखेँ भने त म त सुत्थ्यो होला, निदाउँथ्यो होला क्या। म कतिपल्ट नि स्किप गर्छु भनेर क्या, ए म चाहिँ भयो भोलि वेदर नराम्रो भए पनि बरु ट्राई गरौँ, बरु अहिले चाहिँ यो रात चाहिँ म सुत्छु भनेर त्यो क्याम्पमा सुतेको भए जस्तो लाग्छ क्या। त्यस्तो पनि कति नआएको होइन माइन्डमा होइन, आएको पनि, तर पनि आँखामा हिउँ छ्यापेर हिँड्नलाई हिँडेको भनेपछि कस्तो स्थिति थियो होला क्या नगर्नलाई क्या होइन। आफूले आफूलाई थोरै प्रयासमा मैले गरेकै होइन क्या, थोरै गरिदिउँ त गरिहालौँ त नि एकदम इजी भयो मलाई भन्ने चाहिँ हुँदै होइन क्या। थोरै इनर्जी ल्याएर ल भन्ने चाहिँ थिएन, त्यसको लागि एकदम भास्ट हो क्या। यति इनर्जी त अरूमा लगायो भने त कहाँबाट कहाँ पुग्छ जस्तो लाग्छ मलाई होइन। तर सबैले ल्याउनु पर्छ जस्तो लाग्छ क्या। तर यस्तो गाह्रो पोइन्ट सधैँ आउँदैन क्या, पिक आवरमा पुग्ने बेलामा हो क्या। सबैलाई सबैको जीवनमा आफूलाई एउटा पिक सक्सेसको बेलामा मात्रै यस्तो टाइम आउने हो। त्यस्तो टाइममा तपाईँले गिभअप गर्दै नगर्नु क्या, तपाईँ मर्दैन भन्छु म त होइन। त्यस्तो माउन्टेनमा त मरेन म, अरू बेलामा झन् के काम गरेर मर्दै मर्दैन नि। त्यस्तो त्यो किसिमको लाग्छ क्या मलाई सम्झिँदाखेरि पनि फर्किँदाखेरि पनि होइन, अरूलाई भन्दाखेरि पनि अनि उसले फिल गर्नै सक्दैन क्या कति गाह्रो भयो होला यसलाई भनेर क्या होइन।
तर भगवान्ले पनि मैले काहीँ सुनेको थिएँ अनि कतिजनाले भनेको पनि मैले सुनेको थिएँ होइन, भगवान्ले चाहिँ होइन त्यही मान्छेलाई एकदमै धेरै दुःख दिन्छ अरे जो मान्छेले चाहिँ एकदम धेरै सहन सक्छ अरे कि होइन। र जो मान्छेले एकदमै धेरै सहन सक्छ, दुःख खाएर हुर्केको हुन्छ या त हिँडिरहेको हुन्छ नि, त्यो मान्छेले चाहिँ आफ्नो जिन्दगीमा केही न केही पार चाहिँ लगाउँछ नै रे के।
हो, मलाई नि त्यस्तै मनपर्छ क्या, एकदमै पेन मनपर्ने एकदमै धेरै। अनि मलाई म चाहिँ यस्तो केटी हो कि म आफै जानी जानी दुःख खोज्छु अनि मेरो सपनाहरू सबै दुःख हो भन्छु क्या। मेरो कुनै पनि स्टेपहरू चाहिँ मेरो सुख छैन भन्ने लाग्छ मलाई। मलाई यो गर्न पनि सक्छु जस्तो लाग्छ क्या। यो गरेन भने त म त मेरो आफ्नो एकदमै आफूसँग एकदम मलाई के फिल हुन्छ, एकदम मोर एनर्जी छ ममा भन्ने लाग्छ क्या। यो एनर्जी म नराम्रो कुरामा पनि सघाउन सक्छु होइन, अरूलाई रिस्क गरेर अथवा नेगेटिभ केही कुराहरू गरेर पनि यो एनर्जी जान्छ होला होइन। इनर्जी त छ नि त मसँग, यो इनर्जीमा यति राम्रो इनर्जी छ मसँग, धेरै छ भन्ने कुरा यसलाई किन पोजिटिभमा नलगाउने, यति नै धेरै क्या। त्यो नेगेटिभ गर्नलाई पनि त्यति नै धेरै तनाव त लिनु परिहाल्यो होइन, होइन त्यति नै धेरै रिस्क लिनुपर्छ। मान्छेलाई अपराध गर्नलाई पनि त्यो रिस्क गरेर अपराध गरेको होइन उसले होइन, जानी जाने कुराहरूमा त गरेको होइन। त्यही भएर नि अनि किन नगर्ने त होइन, यो इनर्जीलाई राम्रोमा किन नलगाउने जस्तो लाग्छ क्या। अनि त्यही भएर म यसकै लागि जन्मेको, यसमै गर्ने हो जस्तो लाग्छ। अरूमा पनि हुन्छ जस्तो लाग्छ क्या, उसले आँट्यो भने उसले गर्यो भने ट्राई गर्न नडराउनु भन्ने लाग्छ क्या। तर गर्दा गर्दै उसलाई एकदमै मजा लाग्छ उसलाई यो खालको।
सो हामी सबैजनाकोमा चाहिँ त्यो एनर्जी हुन्छ र त्यो एनर्जी चाहिँ राइट ठाउँमा राइट प्लेसमा लगायो भने चाहिँ हामीले सक्सेस नपाउने भन्ने त हुँदै नै हुँदैन,
हुँदै हुँदैन नि।
सो अब सक्सेसको इम्पोर्टेन्स तब हुन्छ जब तिमीले फेलियर खाएको हुन्छ कि, या त भनौँ न कुनै एउटा सक्सेसलाई चाहिँ हामीले सेलिब्रेट गर्दाखेरि होइन, त्योभन्दा अगाडि एउटा केही चिज फेल भएको हुनु पर्छ अरे कि त्यो सक्सेसलाई सेलिब्रेट गर्नुको लागि, या त हुन्छ नि ए मैले सक्सेस चाहिँ पाएँ है भनेर के।
हो नि, मेरो दुईवटा फेलर पनि हो माउन्टेन होइन। जस्तो कति हो टाइम, म त बोलेको बोले भयो।
होइन, ठिकै छ।
मनासुलु पनि सेकेन्ड टाइम जाँदाखेरि सक्सेस भएन होइन, अनि धौलागिरी पनि फर्स्ट टाइममा सक्सेस भएन। अनि मलाई चाहिँ के लाग्थ्यो भने त्योभन्दा अगाडिसम्म चाहिँ अब म चाहिँ के अरे सक्सेस पाएर चाहिँ मलाई एकदम मजा लागेको होला जस्तो लाग्थ्यो होइन। फेलर भयो भने म डराउँछु होला भन्ने लाग्थ्यो होइन। एउटा एक्सपिडिसनमा फेलर भनेको सबै कुरा जानु हो कि, जस्तो फाइनेन्सियली कुरादेखि लिएर अनि आफ्नो एनर्जी, टाइम, सबै कुरा दुःख होइन, त्यहाँसम्म पुग्नु होइन। अब अलिकति 100 मिटर रोप नपुगेर फर्क्यो अथवा टप त्यहीँ नजिकै छ होइन, एक दिनमा गर्छ भने त्यो सबै आफ्नो फेलर हो नि त त्यो होइन। केही त्यहीँबाट म ट्राई गर्छु अर्को पालिमा भन्ने भन्ने नै छैन होइन। त्यो पैसाहरू सबै जान्छ, आफ्नो एनर्जी सबै गइसकेको हुन्छ होइन, आफ्नो इमोसन सबै कुराहरू जान्छ नि त। अनि त्यस्तो हुँदैन रहेछ होइन। झन् मलाई त झन् त्यो गएर आइसकेपछि त झन् त्यो हिमाल त जसरी पनि चढ्नुपर्छ जस्तो फिल हुने क्या म अब यो सक्सेस भएन भनेर। त्यही भएर मान्छेले धेरै फेलर भए पनि एउटै माउन्टेन 7 चोटि 8 चोटि आएको पनि छ क्या, रिपिट पनि छ क्या। उसले कति आफूलाई मोटिभेट गराएको होला होइन, त्यो कुराहरू खतरा लाग्छ कि ऊ फेलर भयो भनेर मलाई त्यो उसलाई लाग्दैन कि ऊ यति धेरै ट्राई गरेर। अब जस्तो त्यो मलाई नाम बिर्सेँ होइन, उसले 15 चोटि धौलागिरी ट्राई गरेको अरे क्या, अझ पनि अब सक्सेस भएको छैन होइन। होइन, ऊ बुढा यङ ऊ पुरा बुढा पनि भइसक्यो होइन, कति अब कति एज पनि अब अहिले नभनौँ होइन, मलाई एकदम कन्फ्युज भयो।
तर आँटिरहेछ उसले।
तर त्यस्तो के उसलाई कति धेरै इनर्जी होला क्या, कस्तो लाग्छ क्या त्यो गर्नलाई क्या होइन, त्यो त्यहाँ ल्याउनलाई त्यहाँ पुग्नुपर्छ भन्ने कुरा फेलर भएको छ भने थाहा छ होइन, अझै सक्सेसको त्यस्तो ट्राई गरिरहेको छ, कति त्यो सक्सेसको उसलाई कति ऊ होला भन्ने लाग्छ क्या।
जे होस्, हामीले ट्राई गरिराख्नु पऱ्यो, आँट गरिराख्नु पऱ्यो। त्यो आँट भइसकेपछि चाहिँ तिमीले जे जस्तो भए पनि, तिमी सक्सेस नभए पनि या त तिमी त्यो पिक पोइन्टमा नपुगे पनि तिम्रो त्यो जुन चाहिँ एक्सपिरियन्स तिमीले गेन गरेको छौ, त्यसले गर्दाखेरि नै तिमी तिम्रो लाइफमा अगाडि बढ्न सक्छौ नि त होइन, त्यो कुराहरू। So thank you so much पूर्णिमाजी, यहाँसम्म आइदिनु भयो होइन, हामीसँग यति मिठो मिठो कुराहरू गरिदिनु भयो, धेरै कुराहरू सेयर गरिदिनु भयो र अझै धेरै थियो होइन। अब माउन्टेन्सकै बारेमा कुराहरू पनि गर्नु थियो, तर अब तपाईँको अरू अरू इन्टरभ्युजहरूमा पनि मैले सुनिसकेको थिएँ कस्तो भएको थियो भनेर होइन। सो त्यही कारणले गर्दाखेरि आज चाहिँ अब हार्ट टु हार्ट कुरा भएको कारणले गर्दाखेरि चाहिँ I feel तपाईँलाई पनि रमाइलो लाग्यो होला, मलाई चाहिँ एकदमै नै रमाइलो लाग्यो।
मलाई पनि एकदम रमाइलो लाग्यो, एकदम गफ गरे जस्तो भइरहेको छ होइन, तर अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन। एकदमै खुसी लाग्यो, thank you तपाईँलाई पनि।
सो यो पडकास्टको उद्देश्य भनेको नै कस्तो भन्दाखेरि अब हामीले सबैजनालाई मोटिभेट गर्न नपाए पनि होइन, एकजना मात्रै मोटिभेट भयो भने पनि त्यो हाम्रो लागि सक्सेस हो क्या होइन। किनभने सबैजनालाई सेम चिज नै हुनुपर्छ या त सेम चिजले गर्दाखेरि नै मोटिभेट हुनुपर्छ भन्ने छैन होइन। हरेक लाइफमा हरेक स्टेपमा चाहिँ कसै न कसैको लाइफमा चाहिँ यो कुराले गर्दाखेरि इम्प्याक्ट भयो भने चाहिँ it's a great story for us के, खास गरी चाहिँ होइन। र तपाईँको यो कुरा, तपाईँको स्टोरी र तपाईँको यो मोटिभेसन देखेर चाहिँ होइन।
त्यही त, अनि मैले चाहिँ भनिराख्दाखेरि कि सबैको लाइफमा माउन्टेन चढ्न मन लाग्दैन होइन, एडभेन्चर मन पर्दैन, एडभेन्चर लाइफ मन पर्दैन, तर एडभेन्चरसँग रिलेट हो यो होइन, अरू लाइफमा पनि काम लाग्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ, यसरी काम गऱ्यो भने हुन्छ, सक्सेस हुन्छ भन्ने लाग्छ।
It's your story होइन, तर त्यो स्टोरीभन्दा अगाडि चाहिँ अब तपाईँको भनौँ मेन गोल नै भनेको माउन्टेन्स भयो नि त होइन। सो त्यो माउन्टेन्स नभइकन पनि हाम्रो लाइफमा त कति धेरै कुराहरू हुनसक्छ नि त, अब कामै गरिरहेको हुनसक्छ, अब त्यो भनेको तपाईँको लागि एकदमै ठुलो कुरा हो होइन, हाम्रो लागि पनि एकदमै ठुलो कुरा हो। तर हाम्रो लाइफमा जे पनि स्ट्रगलहरू भइरहेको छ त्यो पनि हाम्रो लागि पनि ठुलो कुरा हो नि त। सबैजनाको लाइफमा स्ट्रगलिङ फेजहरू भइरहेको हुन्छ, कतिजनालाई फेलियर भएको कारणले गर्दाखेरि डिमोटिभेट भइरहेको हुन्छ, कतिजनाको बिजनेस फेल भइरहेको छ होला अहिलेको टाइममा आएर, कति धेरैजना मान्छेहरू बाहिर गइरहेछ, विदेश गइरहेको छ, किन भन्दाखेरि चाहिँ नेपालमा केही पनि छैन र हामीले चाहिँ अब केही अपर्च्युनिटी पाउँछ भनेर नै बाहिर विदेशतिर गइरहेको छ। उहाँहरूलाई पनि यो एउटा मोटिभेसन हो होइन। तपाईँहरूले चाहिँ आँट गर्नुभयो भने तपाईँ जहाँ पनि हुनुहुन्छ कि नेपालमै बस्नुपर्छ भन्ने पनि भन्दिनँ म। अहिले चाहिँ म कहिले कसैलाई पनि हुँदैन अब आफ्नै देशमा बसेर काम गर्नुपर्छ या त हुँदैन बाहिर जानु हुँदैन, त्यस्तो म कहिले पनि भन्दिनँ कि अहिले चाहिँ। किन भन्दाखेरि स्थिति र परिस्थितिले गर्दाखेरि चाहिँ लाइफमा चेन्जेसहरू लिएर आउनुपर्छ अरे क्या। सो जे पनि भइरहेको छ तपाईँको लाइफमा, तपाईँ आफ्नो लागि आफ्नो परिवारको लागि तपाईँ खुसी खोज्न कहीँ पनि गइराख्नु भएको छ, तपाईँले आँटिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ गर्नुहोस्।
त्यो नै राम्रो हो उसलाई मलाई पनि त्यही पनि लाग्छ क्या।
होइन।
अब जस्तो बाहिर जाने कुरा मान्छेहरू धेरै गयो, यो उहाँलाई के भन्नुहुन्छ होइन, आफ्नो आफ्नो घरको मान्छेहरूलाई सोधिराखेको हुन्छ, उसले भन्छ मेरो आफ्नो मेरै बहिनीले पनि अब बाहिर ट्राई गर्नु लागेको भन्थ्यो, मैले पढ्नु लागेको सब्जेक्टै 15-16 लाख रुपियाँ लाग्छ यहाँ नेपालमा, मैले पछि त्यो कमाउन सक्दिनँ यहाँ जस्तो लाग्छ भन्छ क्या अब। अनि के भन्नु त होइन, अनि तिमीलाई जे मन लाग्छ, तिमीलाई ट्राई गर्नु मन छ भने ट्राई गर होइन, त्यो इनर्जी आफूले कहाँ राख्नु मन छ, के गर्नु मन छ गर भन्ने मन छ।
सबैजनाको सुन्ने हो, सबैजनाले भनेको कुराहरू बुझ्ने हो होइन। गर्ने बेलामा चाहिँ आफूले आँटेर चाहिँ गर्नु पर्यो कि जो स्टेप चाहिँ लिनु पर्यो।
लिनु पर्यो।
होइन, अब के अरे, बाटो काट्ने बेलामा ल गाडीले आएर ठोकेर हिँडिदिन्छ भनेर त्यो डरले बाटै नकाटिकन बस्ने हो कि तिमी एकदमै हुँदैन, के भन्छ, यता र यता हेरेर, राम्रोसँग हेरेर, दायाँ र बायाँ हेरेर काटेर तिमी एउटा आफ्नो डेस्टिनेसनमा पुग्ने हो। त्यो चाहिँ तिम्रोमा भर पऱ्यो।
एकदम।
होइन, so thank you very much पूर्णिमाजी। र अब तपाईँको अब आगामी दिनहरू पनि एकदमै नै सक्सेसफुल होस्, होइन, तपाईँ चाहिँ खुसी होस् र जसरी तपाईँले अहिले आफ्नो लाइफलाई हुन्छ नि, खुसी खुसी के हो भनेर त्यो इम्पोर्टेन्स थाहा पाइरहनु भएको छ नि, होइन, त्यो इम्पोर्टेन्स चाहिँ अझै पनि थाहा पाइरहेको छ है त तपाईँले।
धन्यवाद धेरै धेरै। म यसै नै खुसी छु, होइन, आगामी दिन झन् झन् खुसी हुन्छु जस्तो लाग्छ, होइन, यतिका गरेको छु, झन् खुसी नहुने कुरै छैन।
Okay, so best wishes for you है त।
धन्यवाद।
Thank you.